नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा कपाल प्रत्यारोपण, छाला तन्काउने, छालालाई व्यवस्थित गर्ने लगायतका विषयमा केन्द्रित भएर स्वास्थ्यका विषयमा कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ डाक्टर कमलराज धिताल, जो छाला तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ। कपाल प्रत्यारोपण सम्बन्धी थाइल्यान्डबाट विशेषज्ञता हासिल गरेर उहाँले अहिले धेरैजनाको यसको उपचार पनि गरिरहनु भएको छ र छाला सम्बन्धी पनि उहाँले त्यत्तिकै उपचारमा क्रियाशीलता बढाइरहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम हजुर।
अनि तपाईँ त अब यो कपाल झर्नेहरूलाई कपाल बनाइदिने,
हजुर
त्यसपछि छाला नबनेकालाई बनाइदिने, तन्काउने, बनाउने, के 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 सबै सेटिङ, छालाको सेटिङ, कपालको सेटिङ,
हजुर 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 हजुर। छालाको विशेषज्ञता चाहिँ मैले लगभग 10 वर्ष जति भयो सर। छाला सम्बन्धी चाहिँ एमडी डर्माटोलोजी एन्ड भेनेरोलोजी भन्छ। यो छाला तथा यौन रोग विशेषज्ञता मैले टिचिङ अस्पताल काठमाडौँबाट पास गरेको हुँ। त्यसपछि चाहिँ थाइल्यान्डबाट कपाल प्रत्यारोपण सम्बन्धी तालिम लिएर अहिले चाहिँ म अब कपाल प्रत्यारोपण प्लस छाला सम्बन्धी होइन, अथवा यो सौन्दर्य सम्बन्धी भनौँ न, विशेष गरी कस्मेटिक सम्बन्धी त्यो काम र यौन रोग सम्बन्धी कामहरूलाई अलिक विशेष प्राथमिकता दिएर गरिरहेको छु अहिले।
त्यो त मान्छेहरूलाई सौन्दर्यता कसरी बनाउने, सौन्दर्य कसरी बनाउने भन्ने कुरामा यहाँ अलिक बढी केन्द्रित हुनुहुन्छ।
एकदम एकदमै सर। हजुर हजुर।
अहिलेसम्म कतिलाई सौन्दर्य सुन्दर बनाउनु भयो?
सुन्दर त मानिस जन्मदै सुन्दरै भएर जन्मिन्छन्, त्यो त होइन, सबै आफ्ना सबका।
होइन, पछि पछि जस्तो हुन्छ नि, कपाल त राम्रो हुन्छ नि पछि उम्रेर होइन, तर झर्छ, त्यसपछि फेरि कपाल झरेर आउनेहरू तपाईँले देख्नुहुन्छ, आँखा तपाईँको त्यहाँ परिहाल्छ।
हजुर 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 हजुर। होइन, कपाल ए पर्छ सर, कपाल झरेर आउने पनि सुन्दरै हुन्छन् सर, नझर्ने पनि सुन्दरै हुन्छन्। मानिस भित्रैदेखि सुन्दर छ, भगवान्ले सुन्दरै बनाएर पठाएका हुन्छन्। यही के भने प्राकृतिक एउटा नियम अथवा नियममा हामी बसिरहनु पर्ने हो, जुन नियममा बसिँदैन। अथवा अब कपाल झर्नेकै कुरा गर्ने हो भने पनि एउटा 15-16 वर्ष 17 वर्षमा त राम्रै कपाल हुन्छ। त्यसपछि बिस्तारै यदि कसैलाई वंशानुगत को समस्या छ अथवा आफ्नो भन्दा अगाडिको पुस्ताहरूलाई अलिकति कपाल झरिरहेको छ भने अनि त्यो हर्मोनको लेभल पनि एउटा 15-16 वर्षमा बढ्न थाल्छ अनि जेनेटिक्स एउटा सँगसँगै मिक्स भएर आएर कपाल झर्ने हो होइन, एउटा त्यो त प्राकृतिक कुरा हो। तर अहिले चाहिँ के भएको छ भने अहिलेको पुस्तामा चाहिँ अलि यङ जेनेरेसनमा भनेको 15, 16, 17 वर्षको जेनेरेसनमा पनि कपाल अलिक बढी झरेको छ क्या। यसका के हजुर
किन त्यस्तो सानै उमेरमा 15-16 वर्षको उमेरमै कपाल झर्नुको कारण के हो?
हजुर। अहिले कस्तो भएको छ भने सर, यसमा दुई तिनवटा कुराहरू म देख्छु कि जस्तो अहिलेको बच्चाहरूलाई जुन छ एउटा मानसिक मेन्टल प्रेसर अलिकति बढी छ। पहिला पहिलाको एक पुस्ता दुई पुस्ता अगाडिको मान्छेहरूलाई फिजिकल्ली शारीरिक श्रम ज्यादा थियो। अहिलेका बच्चाहरूलाई मानसिक श्रम होइन अथवा मेन्टल स्ट्रेस ज्यादा छ। पढाइको टेन्सन, करियरको टेन्सन, यो स्ट्रेस, फलानु यो गर्यो यो गर्यो, एउटा मेन्टल स्ट्रेस बढी छ, फिजिकल स्ट्रेस छैन। अब पहिला पहिला हामी पनि गाउँमा हुने बेलामा एउटा सलाई किन्न जानु पऱ्यो भने दौडिँदै जानु पर्थ्यो होइन, केही टाढा गएर किनेर लिएर आउनु पर्थ्यो घरमा। अब अहिले सबै कुरो घरमै अनलाइन उपलब्ध हुने भयो, अथवा छैन भने पनि मोटरसाइकलमा चढेर गएर लिएर आउने सिस्टम भयो। फिजिकल एक्सर्साइज छैन, मेन्टल चाहिँ एउटा प्रेसर ज्यादा भयो। अर्को कुरा भन्नु भने स्मोकिङ होइन, स्मोकिङ अब यङ एजमै अहिले स्मोकिङ त्यो हामीले देखिरहेछौँ, स्मोकिङले झर्ने भयो। अर्को एउटा अहिले के छ भने पोर्नोग्राफीहरू एकदमै इजी एक्सेस भयो होइन। सामाजिक सञ्जालहरू तपाईँले फेसबुकहरू हेर्नु होला अथवा इन्स्टाग्राम, अहिले त जहाँ तहीँ यो चाहिँ एउटा अब सिधा भाषामा भन्दा गलत भनौँ न, त्यो चाहिँ कुराहरू मिडियामा इजिली एक्सेसिबल छ, जुन सायद हामी बच्चा हुने बेलामा अथवा सर बच्चा हुने बेलामा त्यो एभाइलेबल थिएन। यो मल्टिपल फ्याक्टरले गर्दाखेरि चाहिँ अहिले यङ एजमा कपाल झरिरहेछ। मैले भने एउटा चाहिँ एउटा फिजिकल एउटा जेनेटिक्स त भइहाल्यो, हर्मोनल इस्यु भयो, मेन्टल स्ट्रेस होइन, त्यसै गरी यो पोर्नोग्राफीहरू, यो शारीरिक श्रम नभएको अवस्था, यो सबै कारणले गर्दाखेरि अहिले यङ एजमा झरिरहेछ। धेरैजना 18-20 वर्षको बच्चाहरू आउने गर्छन् क्लिनिकमा। मेरो बुवाको त यो एजमा झरेको थिएन, उहाँको त 40-45 वर्षको एजमा गएर अलिअलि झर्न थालेको थियो, मेरो त अहिले अर्ली एजमा झरिरहेछ भन्नुहुन्छ। यसको रिजन चाहिँ मेन अहिले मैले जुन भने यो 5-7 वटा कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै बढी चाहिँ कपाल झरिरहेछ।
त्यो कपाल नझर्ने बनाउनका लागि जस्तो अब तपाईँले 5-7 वटा विषयहरू दिनुभयो नि, त्यो त तनाव त मान्छेलाई हुन्छ, अहिले तनाव पनि हुन्छ, अब मेन्टल्ली उसलाई अप्ठ्यारो परिरह्यो भने पनि त्यो झर्दो रहेछ।
हजुर हजुर हुन्छ हुन्छ।
त्यसपछि अलि ऊ फिजिकल्ली अब एक्सर्साइज गर्नेदेखि लिएर सबै खानेकुरा यी त अप्ठ्यारा पक्षहरू देखिन्छन्, देखिँदा देखिँदै पनि कसैको नझर्ने हुन्छ नि त।
होइन, अब यस्तो हुन्छ सर, त्यो चाहिँ कस्तो हुन्छ भने मेन मुख्य भनेको चाहिँ जेनेटिक एउटा वंशानुगत त मेन मुख्य चाहिँ वंशानुगत हो। अब अरू उमेर भइहाल्यो, 15-16 वर्षको उमेरबाट हर्मोन बन्न थाल्छ अनि झर्छ। अब यो चाहिँ मैले अहिले भनेको कुराहरू चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टर मात्रै हो कि यदि यो पनि छ भने अर्ली एजमा कपाल झऱ्यो कि जेनेटिक छ, अब हर एज पुगेपछि हर्मोन उत्पादन भयो अनि केही वर्ष 25-30 वर्ष 32 वर्षको एजमा गएर झऱ्यो, ठिक छ, त्यो कुरो ठिकै छ। अब म 35-40 वर्ष भयो, मेरो अलिअलि कपाल झऱ्यो, मान्छेलाई इन अ वे एक्सेप्टेबल पनि होला। तर यो कन्ट्रिब्युटिङ फ्याक्टरले गर्दाखेरि चाहिँ मैले अर्ली एजमा झरिरहेछ भन्ने कुरामा चाहिँ यो कन्ट्रिब्युसन गरेँ कि धेरै फ्याक्टर अरू कम्बिनेसन भयो कि त्यसले गर्दाखेरि चाहिँ अर्ली एजमा कपाल झऱ्यो कि।
भनेपछि 15-16 वर्षदेखि 70-80 वर्षसम्मका मान्छेहरू पनि कपाल झरेर यो कपाल प्रत्यारोपण गर्नु पर्यो भनेर आउने पनि छन्।
आउनुहुन्छ कपाल प्रत्यारोपण गरेर। तर कस्तो हुन्छ भने 15-20 वर्षको यङ एजमा चाहिँ सामान्यतया मैले चाहिँ गर्दिनँ। हाम्रो इन्टरनेसनल गाइडलाइन पनि 24-25 वर्षको एज पुगेपछि कपाल प्रत्यारोपण गर्दा राम्रो हुन्छ भन्ने छ। त्यो चाहिँ किन भनिएको भने 25 वर्षको एज 26 वर्षको एज भएपछि हेयर लस चाहिँ मोरलेस स्टेबल हुन्छ कि। भन्न खोजेको जस्तो कसै व्यक्तिको 15-16 वर्षको उमेरमा यतातिर कपाल झर्न थालेछ अथवा यता पनि कपाल झरेको छ भने उसको चाहिँ 25-26 वर्ष झन् धेरै झर्न सक्छ, यता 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 पनि जान सक्छ कि। अनि हामीले 18 वर्षको बच्चाको ट्रान्सप्लान्ट गऱ्यौँ, अगाडि कपाल हालिदियौँ, फेरि 2-4 वर्ष फेरि यो पुरै झर्न सक्छ। त्यही भएर हेयर लस चाहिँ मोरलेस स्टेबल भएपछि प्रत्यारोपण गर्ने भन्ने सिस्टम छ। 25 वर्षभन्दा माथि चाहिँ कपाल प्रत्यारोपण गर्दा राम्रो हुन्छ। माथिल्लो एज चाहिँ छैन। मेरो आफ्नो व्यक्तिगत पर्सनल अनुभव चाहिँ मैले एकजना 72 वर्षको एकजना हुनुहुन्छ, उहाँको ट्रान्सप्लान्ट करिब 2 वर्ष अगाडि जति गरेको थिएँ। मैले गरेको सबभन्दा ठुलो एज चाहिँ 72 हो। तल करिब करिब 24-25 वर्षको एजबाट हामीले कपाल प्रत्यारोपण चाहिँ गर्न सुरु गर्छौँ।
अहिलेसम्म कतिलाई गर्नुभयो होला यहाँले कपाल प्रत्यारोपण?
लगभग 2500 3000, 2500 3000, 2500 3000 पुग्यो।
2500 3000लाई गर्नुभयो।
हजुर हजुर।
यो कपाल प्रत्यारोपण त महँगो पनि हुन्छ क्या होइन? कस्तो हुन्छ, कति खर्च लाग्छ?
हजुर, खर्च यस्तो हुन्छ सर, यो खर्चको कुराहरू चाहिँ कस्तो हुन्छ भने यो जुन मेडिकल सर्भिसहरू हुन्छ, मेडिकल सर्भिस चाहिँ सेवा हो कि कुनै प्रडक्ट होइन कि। सेवाको दर चाहिँ सेवा दिने व्यक्ति अनुसार फरक पनि हुन्छ, सेवा दिने व्यक्ति, सेवा दिने संस्था अनुसार फरक हुन्छ कि। जस्तो एउटा मानिलिउँ कुनै एउटा अब आइफोन एउटा किन्नुभयो, अहिले नयाँ 15 भन्छन् होइन, अब जहाँ त्यहीँ गए पनि करिब 1.5 लाख 2 लाखभन्दा बढी पर्दैन। कसैले आइफोनलाई 5 लाखमा बेचेको पनि पाइँदैन, कसैले 50,000मा बेचेको पनि पाइँदैन, किनभने यो प्रडक्ट हो, प्रडक्टको रेट त सेम हुन्छ नि जहाँ पनि। तर कपाल प्रत्यारोपण जुन छ अथवा मेडिकल सर्भिस जुन छ यो सेवा अन्तर्गत पर्छ। सेवाको पैसा निर्धारण हुने धेरै कुराहरू छन्। जस्तो एउटा बच्चा डेलिभरी गर्न हामी प्रसुति गृहमा गयौँ भने त्यहाँ चाहिँ निःशुल्क हुन्छ, उल्टै सरकारले 1000 रुपियाँ खर्च पनि दिएर पठाइदिने सिस्टम हुन्छ। त्यही बच्चाको डेलिभरी अलि राम्रो हस्पिटलमा अलि अनुभवी डक्टरसँग गरियो भने 2 लाख 3 लाख 1.5 लाख होइन, त्यो डक्टर अनुसार अथवा हस्पिटल अनुसार फरक पर्छ, मा झन् महँगो पर्छ।
अथवा निजी अस्पताल गयो भने महँगो पर्छ।
अब कपाल प्रत्यारोपण त्यही हो। अब हामीले काम गरिसक्यौँ 8 वर्ष 10 वर्ष भइसक्यो हामीले कपाल प्रत्यारोपण गर्न थालेको, हाम्रोमा केही महँगो होला होइन, अनुभवको हिसाबले अथवा हामीले दिने सर्भिसको हिसाबले महँगो होला। अब जसले भर्खर प्र्याक्टिस गर्नुभएको छ, भर्खर स्टार्ट गर्नुभएको छ, क्लिनिक पनि नयाँ छ, व्यवसाय बढाउनु छ, त्यहाँ अलिकति सस्तो पनि होला। त्यही भएर खर्चको कुरा चाहिँ अब यो सेवा भएको हुनाले यो को व्यक्तिबाट सर्भिस लिने, कस्तो ठाउँबाट सर्भिस लिने, त्यसमा चाहिँ यो यसको खर्च डिपेन्ड गर्छ।
यो स्वास्थ्य र शिक्षालाई त मान्छेले सेवा त भन्छन् भन्दाखेरि, तर सेवासँगै व्यापार भयो भन्ने पनि छन्।
हजुर एकदमै हजुर। होइन, व्यापार त छ, तर मेन चाहिँ यो सेवा हो कि सेवा चाहिँ कस्तो, सबै कुरा व्यापारै हो, तर कस्तो व्यक्तिसँग सेवा लिने भन्ने कुरा त्यसमा चाहिँ यो खर्च डिपेन्ड गर्छ। अलि अनुभवी मान्छेसँग अलिकति त्यो लिने भने खर्च अलिकति महँगो आउँछ, त्यो हिसाबले खर्च चाहिँ अलिकति त्यसरी डिपेन्ड हुन्छ।
भनेपछि त्यो जसले उपचार लिने हो अथवा उपचार गर्ने हो ती भेट भएपछि कति राख्ने, कति कपाल के, त्यसका आधारमा पनि होला नि।
त्यसका आधारमा कति कति जति कपाल प्रत्यारोपण गर्नुपर्छ होइन, त्यो अब कुन एरिया 4000 ग्राफ राख्ने कि 5000 ग्राफ राख्ने कि अथवा 1500 2000 राख्ने, त्यसमा त कस्टिङ डिपेन्ड गर्छ नि। तर मुख्य कुरो चाहिँ सस्तो र महँगो भन्ने कुरा चाहिँ हामीले कोसँग सर्भिस लिइरहेका छौँ त्यो सर्भिस अनुसार हामी त्यो क्याटेगोरीमा फिट भयो कि भएनौँ भन्ने कुरा। जस्तो कुनै हस्पिटलमा हामीले सेवा लिन जान्छौँ, त्यहाँ सेवाको 1 लाख रुपियाँ भन्ला सपोज मानिलिउँ, अब हामीलाई महँगो लाग्न सक्छ त्यो, भन्नुको अर्थ हामी त्यो क्याटेगोरीमा फिट भएनौँ, हामी अब अर्को क्याटेगोरीमा जानु पऱ्यो भन्ने कुरा हो। खर्चको कुरा चाहिँ सर्भिस कोसँग लिने भन्ने कुरामा मेन चाहिँ डिपेन्ड गर्छ। अब कति खर्च लाग्छ भन्ने कुरा चाहिँ कपाल हामीले कति प्रत्यारोपण गर्नुपर्ने छ, कुन भागसम्म झरेको छ, फ्रन्ट अगाडि मात्रै झरेको छ कि बिच पार्ट र फ्रन्ट दुइटै झरेको छ कि टुप्पी पनि झरेको छ कि होइन, सबै भनौँ न एक हिसाबले कति झरेको छ त्यसमा चाहिँ।
अथवा अगाडिको पार्ट जति झरेको छ त्यो अगाडिको पार्ट जतिमा राख्नु पर्यो भने कति 5000
अब होइन, त्यो 5000 भने चाहिँ लगभग लगभग अगाडि बिचको र टुप्पीको पनि केही भागलाई 5000 ग्राफ्ट लाग्छ।
हजुर
हजुरले भन्नुभएको जस्तो अगाडि मात्रै भन्ने हो भने चाहिँ ग्रेड 3 4 भन्ने छ, हाम्रो कपाल प्रत्यारोपणको ग्रेड छ, ग्रेड 1देखि ग्रेड 7सम्मको ऊ छ। अब ग्रेड 3 4मा भन्ने हो भने चाहिँ लगभग 2500 3000 जति कपाल लगाउनुपर्छ। नेपालमा अब सस्तो ठाउँहरू पनि छन् जहाँ 25-30 रुपियाँ पनि कपाल ट्रान्सप्लान्ट भइरहेछ, महँगो ठाउँ पनि छन् जहाँ 80-90 रुपियाँ प्रति ग्राफ्टको हिसाबले प्रत्यारोपण भइरहेछ। त्यही मैले भने कोसँग सर्भिस लिने त्यसमा डिपेन्ड गर्छ। अब सरदरमा यदि 50 रुपियाँको हिसाबले राख्ने हो भने अगाडिको पार्ट गएको छ भने 1 देखि 1.5 लाख रुपियाँ चाहिँ नेपालमा त्यो चाहिँ कस्टिङ आउँछ, गर्न सकिन्छ।
गर्न सकिन्छ। त्यो के औषधि को खर्च बढी लाग्ने हो कि अथवा कम्तीमा पनि त्यो 5000 ग्राफ राख्नु पर्यो भने 2 दिन जति लाग्छ भन्ने छैन, त्यो समय र औषधिको कारणले पनि बढी हो कि कस्तो हो त्यो?
2 दिन जति लाग्छ सर। हजुर। होइन, यसमा कस्तो हुन्छ भने प्रविधि, अब कुन प्रविधि प्रयोग गरेर कपाल प्रत्यारोपण गर्ने, कपाल प्रत्यारोपण गर्ने विभिन्न प्रकारका सामानहरू हुन्छन् कि सर। कुनै सामान चाहिँ इन्डियाबाट लिएर आउँछौँ, कुनै सामान हामीले अमेरिकाबाट लिएर आउँछौँ। अब कहाँको सामान प्रयोग गरेर कपाल प्रत्यारोपण गर्ने यसमा पनि डिपेन्ड गर्छ कि। जस्तो टेलिभिजन हामीले किन्यौँ भने ब्रान्डेड टेलिभिजन 45 इन्चको ब्रान्डेड टेलिभिजन राम्रो ब्रान्डको लागि भनौँ न अब 50,000 रुपियाँ पर्ला, त्यही अर्को सस्तो खालको टिभी किन्यो भने 25-28 हजारमा नि आउँछ।
हजुर,
त्यही भएर हामीले कुन सस्तो सामान प्रयोग गरेर कपाल प्रत्यारोपण गर्ने यो सबै कुराले चाहिँ डिपेन्ड गर्छ। मेन त श्रमको पनि पैसा हो त्यो चाहिँ, किनभने समय लगभग लगभग कपाल प्रत्यारोपण गर्न 5-7 घन्टादेखि लिएर 10-12 घन्टासम्म समय लाग्छ। श्रमको पैसा र सामानहरू कपाल प्रत्यारोपण कस्तो प्रकारको सामान प्रयोग गर्ने त्यो सबैको पैसाले गर्दाखेरि अलिकति कस्ट चाहिँ तलमाथि पर्छ त्यसमा चाहिँ।
जस्तो विगत एक दशकदेखि यहाँ रेडियन्ट स्किन क्लिनिक आफैले सञ्चालन गरेर काम गरिरहनु भएको छ, व्यस्त, अति व्यस्त हुनुहुन्छ।
हजुर हजुर, व्यस्ततै छौँ सर। जस्तो कपाल प्रत्यारोपण अब सरदर दिनमा एउटा मैले गर्ने गरेको छु, त्यो हिसाबले दिनभरि नै जस्तो लाग्छ। अब 8-10 घन्टा त समय लाग्छ भनेपछि एक हिसाबले म व्यस्ततै छु।
कपाल प्रत्यारोपण गर्नेहरूको सङ्ख्या निकै छ।
अहिले चाहिँ कस्तो भएको छ भने सर, अहिले मैले हजुरलाई भने पनि जस्तो यङ एजमा धेरै कपाल झरिरहेछ पहिलो कुरो। दोस्रो कुरो अहिले के भएको छ भने नेपालबाट अब त्यो सबैलाई हामी सर्वविदितै कुरा हो, बाहिर जाने ट्रेन्ड एकदमै एकदमै धेरै भएको छ। व्यक्ति बाहिर जाने बित्तिकै दुई तिनवटा कुरा बढ्यो, एउटा स्ट्रेसको लेभल त अभियसली बढ्यो होइन, हावापानी मिल्दैन के हुँदैन, 25-26 वर्षको एजमा लगभग सबैजनाको कपाल, सबैजना त नभनौँ धेरैजनाको कपाल गइसकेको अवस्था छ। अनि अहिलेको हामीले कपाल प्रत्यारोपण गर्ने बहुसङ्ख्यक नेपालमा कपाल प्रत्यारोपण गर्ने चाहिँ एनआरएन जो नन रेजिडेन्ट नेपाली भनिन्छ नि, विदेशमा बसिरहेका नेपालीहरू, उनीहरू नै आएर हाम्रो अहिले क्लिनिक अथवा हाम्रो व्यवसाय चाहिँ त्यसले धान दिनुपर्ने अवस्था पनि छ। यसको एउटा अर्को पक्ष पनि म सरलाई भन्न चाहन्छु। जस्तो कपाल प्रत्यारोपणको लागि धेरैजना पहिला विदेश जो हुनुहुन्छ, युएसमा अथवा वेस्टमा जो हुनुहुन्छ, उहाँहरू चाहिँ टर्की जाने ट्रेन्ड थियो कि पहिला चाहिँ। अब अहिले मलाई लाग्छ 5-7 वर्षमा केही हदसम्म त्यो ट्रेन्ड अथवा त्यो चेन हामीले ब्रेक गरेका छौँ होइन। उता टर्की जानुपर्ने व्यक्ति नेपाल आएर कपाल प्रत्यारोपण गर्नुभएको छ, दोहोरो फाइदा पनि छ, नेपाल आउनुहुन्छ, सस्तो भनौँ न होइन, सस्तो पैसामा पनि हुन्छ, देशको पैसा देशमै रह्यो त्यो पनि फाइदा भयो। आफ्नो आफन्त
त्यो कपाल प्रत्यारोपण गर्नेलाई त टर्कीलाई हबै भनिन्छ नि होइन,
टर्कीलाई हब भनिन्छ। हजुर हजुर
त्यहाँ एकदमै विशेषज्ञता राम्रो पनि भन्ने चलन छ, त्यसलाई हामीले क्याच गर्न सक्ने अवस्था छ कि छैन?
हजुर। होइन, क्याच अहिले इन अ वे त क्याच भइसकेको छ सर। एनआरएन जुन एउटा पपुलेसन छ, जुन ठुलो पपुलेसन छ नेपाली डायस्पोरा जुन विदेशमा छ, त्यो त एउटा क्याच भइसकेको छ। उहाँहरू त लगभग लगभग अहिले मलाई लाग्छ 99% नेपालमा कपाल प्रत्यारोपण गर्न आइरहनु भएको छ। फेरि अर्को यसको पक्ष के छ भने जो व्यक्ति टर्कीमा गएर कपाल प्रत्यारोपण गरिरहनु भएको छ उहाँलाई फलोअपमा अलिकति प्रब्लम हुने रहेछ कि। जस्तो नेपालमा जस्तो हाम्रो एउटा हस्पिटालिटी अथवा हाम्रो एउटा नजिकीपन त टर्कीमा छैन, कपाल प्रत्यारोपण राम्रो भयो त राम्रो भयो सकिहाल्यो, राम्रो भएन कपाल प्रत्यारोपण बिग्रियो भने त फेरि टर्की जान त्यो त समस्या छ नि त। अनि नेपालमा चाहिँ त्यस्तो किसिमको समस्याहरू पनि नहुने, आफन्तजनसँग भेट पनि हुने, थोरै पैसामा नेपाल नै नेपाली डक्टरसँग। फेरि हाम्रो सर्भिस जुन छ नेपालमा हामी जति पनि हेयर ट्रान्सप्लान्ट सर्जनहरू छौँ, हाम्रो पनि हाम्रो काम पनि एउटा मलाई लाग्छ इन्टरनेसनल लेभलकै छ होइन। त्यही भएर रिजल्ट पनि राम्रो आउने, थोरै पैसामा नेपालमा गरिरहनु भएको छ। एनआरएन जुन त्यो एउटा कम्युनिटी छ, त्यो कम्युनिटी त करिब करिब नेपालमै उहाँहरू आइरहनु भएको छ, जुन सबैको लागि एउटा राम्रो छ।
भनेपछि त अब विदेशीहरूले पनि हाम्रो नेपालमा आएर यो कपाल प्रत्यारोपण गर्न सकिन्छ भन्ने एउटा त्यो स्थापित गर्न सकियो।
हजुर
भने त बाहिरका मान्छेहरू पनि नेपालमा आउन सक्ने भए। त्यो खालको विशेषज्ञता हाम्रोमा विकास भइसकेको छ।
त्यो लेभलको विशेषज्ञता विकास चाहिँ भएको छ सर, तर यसमा प्रब्लम के छ भने अब नेपालको एउटा अस्तित्व इन्टरनेसनल लेभलमा के छ भन्ने कुराले पनि डिपेन्ड गर्छ कि। जस्तो टर्कीमा जाने भनेको मोस्ट अफ the people चाहिँ युरोपियन कन्ट्री अथवा युएस, अस्ट्रेलियाबाट टर्की जान्छन्। उनीहरूलाई टर्कीमा गएर मलाई लाग्दैन विदेश गएको जस्तो फिल पनि हुँदैन, किनभने एउटा डेभलप्ड कन्ट्रीबाट अर्को डेभलप्ड कन्ट्रीमा मान्छे जाँदा त्यति फरक पर्दैन। अब नेपाल आउने भने त इन्टायरली एकदमै डिफ्रेन्ट कुरा भयो कि। त्यो हिसाबले चाहिँ हामीले मात्रै पुस गरेर हामी राम्रो छौँ भनेर हामीले मात्रै पुस गरेर इन्टरनेसनल एउटा त्यो ग्लोबबाट मान्छे नेपाल आउन त्यो चाहिँ त्यसको लागि समय लाग्ला, किनभने हाम्रो देश पनि त्यही हिसाबले माथि जानुपर्ने हुन्छ। एउटा मात्रैको लागि त्यसरी विश्वास हुने कुरा वातावरण तत्काल बन्दैन, किनभने नेपाल चाहिँ विश्व मानचित्रमा नेपालको अवस्था के छ, नेपाली पासपोर्टको अवस्था के छ, अनि त्यो सबैलाई हामी सबै नेपालीलाई त कम्तीमा थाहा भएको कुरा हो। त्यही भएर त्यो हुनलाई त देश पनि अलि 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 माथि जाँदै गर्दाखेरि त्यो होला, तर एटलिस्ट अहिले हालको अवस्थामा चाहिँ कम्तीमा नेपाली कम्युनिटी मात्रै पनि, because they know होइन, उनीहरूलाई थाहा छ नि त हामी के छ, नेपालका डक्टरहरू के भइरहेछ अथवा उनको साथीहरूले, उहाँको साथीहरूले कस्तो प्रकारको कपाल प्रत्यारोपण गरेर कस्तो रिजल्ट लिइरहनु भएको छ उहाँहरूलाई थाहा छ। त्यही भएर एनआरएनको एउटा त्यो कम्युनिटी अथवा त्यो ग्रुप मात्रै पनि नेपाल आइदियो भने त्यसले पनि एउटा धेरै सकारात्मक सन्देश दिन्छ, राम्रो इकोनोमीमा कन्ट्रिब्युसन गर्छ। अब केही समय देश अलिकति माथि जाँदै गर्दा त्यो त डेफिनेटली पछि भनौँ न अरू अरू देशबाट फरेन पिपुलहरू पनि आउनु होला। मैले गरेको छु आफ्नो क्लिनिकमा, तर दुई चारजना पाँच सातजना गर्नु र नेपालै जाउँ है भनेर जाने वातावरण बनाउन चाहिँ केही समय लाग्ला, केही समय लाग्ला।
अझै केही समय छ। जस्तो यहाँ जस्ता यो कपाल प्रत्यारोपण गर्ने
हजुर हजुर, सर्जन हजुर।
सर्जनहरू कति हुनुहुन्छ अहिले नेपालमा?
नेपालमा हाम्रो सोसाइटी पनि छ, कपाल प्रत्यारोपण गर्ने डक्टरहरूको एउटा सङ्गठन पनि छ। अहिले हामी करिब करिब 14 जना जति मेम्बर छौँ त्यहाँ नेपाल हाम्रो त्यो मात्र 14 जना छ।
मात्रै 14 जना?
एकदमै यो कस्तो छ भने कपाल प्रत्यारोपणको लर्निङ कर्भ जुन छ अथवा सिक्ने जुन एउटा अवधि छ, मैले नै पनि कपाल प्रत्यारोपण सिक्न करिब 3-4 वर्ष लाग्यो। यो मतलब 2 दिन 5 दिन 15 दिन अभ्यास गरेर यो हुने कुरा छैन। पहिलो कुरा त एमबिबिएस गर्नु पऱ्यो, एमडी गर्नु पऱ्यो, एउटा सर्टिफाइड डक्टर भएर क्वालिफाइड डक्टर भएर निस्किनु पऱ्यो। अनि त्यसपछि फेरि कपाल प्रत्यारोपणको लागि ट्रेनिङ नेपालमा त हालसम्म उपलब्ध छैन। अब धेरैजना इन्डिया जाने परम्परा छ नेपालबाट चाहिँ। म चाहिँ थाइल्यान्ड गएर मैले ट्रेनिङ लिएँ, पछि मैले कोरियामा पनि गएर ट्रेनिङ लिएँ, साउथ कोरियामा गएर। त्यही भएर यो लर्निङ कर्भ एकदमै लामो छ कि, अनि जुन बेलासम्म आफू विद्यार्थी भएर सिकिन्छ त्यो बेलासम्म पैसा पनि आउँदैन होइन, यसको लागि समय लाग्छ। एकदमै थोरै हुनुहुन्छ नेपालमा जो।
तपाईँ यही विषय किन रोज्नुभयो?
यो विषय चाहिँ यस्तो भयो सर, सुरुमा चाहिँ अब एकदम अनेस्टली भन्नुपर्दा सुरुमा चाहिँ फाइनेन्सियल गेन नै देखेको मैले। यसमा चाहिँ छालाको डक्टर अथवा डर्माटोलोजिस्ट भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यसको स्कोप चाहिँ त्यति हामीले पढ्ने बेलामा पनि त्यति थिएन कि छालाको बिमारी त हो नि के हो र, यसो औषधि मलम लाउने भन्ने त्यो परम्पराबाट हामी निस्क्यौँ।
हजुर,
अनि निस्किने बित्तिकै मलाई के लाग्यो भने होइन, यो केही न केही त नयाँ केही न केही त गरौँ होइन, आफ्नो पनि रिकग्निसन हुने, चिन्ने वातावरण आफ्नो पनि हुने भयो, अनि केही न केही त गरौँ, यसमा नयाँ गरौँ नयाँ गरौँ भन्दा भन्दा कपाल प्रत्यारोपण लाग्यो। सुरुमा फाइनेन्सियल गेन नै देखेर लागेको, अब अहिले त सर यो प्यासन भइसक्यो। दिनमा एउटा कपाल प्रत्यारोपण गरिएन भने त एकदम केही पुगेन कि, केही अपुरो भयो कि भने जस्तो, नगरे जस्तो त्यस्तो अवस्थामा पुग्यो।
के पुगेन कि केही नगरे जस्तो?
सुरुमा स्टार्टिङमा चाहिँ फाइनेन्सियल गेन प्लस रिकग्निसन होइन, एउटा परिचयको रूपमा आफू म फलानु भन्ने परिचय हुन्छ भन्ने हिसाबले नै सुरुमा लागेको।
तपाईँ कहाँ आउने बढी जेन्ट्स हुन्छन् कि लेडिज हुन्छन्?
कपाल प्रत्यारोपण चाहिँ सर यस्तो हुन्छ, अब केटा मान्छेमा जस्तो थोरै म ब्याकग्राउन्ड अलिकति भनिहाल्छु, जस्तो केटा मान्छेमा चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोन बढी हुन्छ कि, मेल हर्मोन भन्छ जसलाई, त्यो हर्मोनले गर्दाखेरि केटा चाहिँ केटा जस्तो देखिन्छ, अथवा हाम्रो शरीरमा रौँहरू हुने, केटाको जस्तो अपियरेन्स हुने, दारी जुङ्गा हुने होइन, अथवा छातीमा रौँ हुने, भनौँ मेल स्ट्रक्चर चाहिँ टेस्टोस्टेरोनले गर्दाखेरि हुन्छ।
हजुर,
फिमेल स्ट्रक्चर अथवा फिमेलको जस्तो गाला अथवा शरीर नरम हुने, चिल्लो हुने अथवा रौँ नहुने होइन, अथवा फिमेलको स्ट्रक्चर बडी स्ट्रक्चर जे छ त्यो हुने चाहिँ स्ट्रोजिन भन्ने हर्मोनले गर्छ। स्ट्रोजिनले फिमेललाई फिमेल बनाउँछ, टेस्टोस्टेरोनले केटा मान्छेलाई अथवा मेललाई मेल जस्तो बनाउँछ। अनि केटा अब यो टेस्टोस्टेरोनकै कारणले गर्दाखेरि फ्रन्टको कपाल झर्छ कि, अगाडिको यो कपाल चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोनको कारणले गर्दाखेरि झर्छ। फिमेलमा एकदमै कम हुन्छ त्यो हर्मोन। अब कुनै कारणले फिमेलमा टेस्टोस्टेरोन लेभल बढ्यो भने फिमेललाई पनि कपाल झर्ने हुन्छ। त्यही भएर मेलमा टेस्टोस्टेरोन लेभल हाई हुने भएर मेलमा धेरै कपाल झर्छ, फिमेलमा कम हुने भएर अनि फिमेलमा चाहिँ कम झर्छ। जस्तो मेरो आफ्नो करियरको कुरा गर्ने भने मैले लगभग 27-28 मैले कपाल प्रत्यारोपण गरेको छु। त्योमध्ये फिमेलको कपाल प्रत्यारोपण मैले 50-60 जनाको गरेको होला, नभए अलमोस्ट 90% चाहिँ कपाल प्रत्यारोपण चाहिँ केटा मान्छेकै हुन्छ, मेलकै हुन्छ, मेलमै हुन्छ।
केटा मान्छेकै हुन्छ। त्यो कपाल आउने अथवा कपाल रोप्ने प्रत्यारोपण गर्ने एउटा पाटो भयो, अर्को कपाल भएको कपाललाई आउँदै नआउने बनाउने पनि त तपाईँले गर्नुहुन्छ, सबै त्यो सफा गरिदिने।
हजुर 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 हजुर। मतलब ओके, यसलाई चाहिँ लेजर हेयर रिमुभल भनिन्छ सर। लेजरको माध्यमबाट चाहिँ कपाल रिमुभ गर्न मिल्छ। जसरी अब म आफ्नो क्लिनिकमा नि मैले गरिरहेको छु, फिमेल चाहिँ बढी फेसको अथवा चिउँडोको अथवा यो अप्पर लिपको होइन, यो ठाउँको रौँ हटाउन आउनुहुन्छ। केटा मान्छे चाहिँ प्रायः छातीको रौँ अथवा हातको खुट्टाको रौँहरू हटाउन आउनुहुन्छ। यो चाहिँ लेजरको माध्यमबाट अथवा मसिनको माध्यमबाट चाहिँ लेजर हेयर रिमुभल भनिन्छ, त्यसरी रौँ चाहिँ हटाउने गरिन्छ।
त्यो जस्तो लेजर सर्जरी भनेर के बुझिन्छ?
लेजर सर्जरी भन्नाले लेजरको माध्यमबाट गरिने कुनै पनि सर्जरी होइन सर। जस्तो धेरै हुनसक्छ, जस्तो कुनै रौँहरू हटाउने पनि एउटा लेजरकै माध्यमबाट गरिने लेजर हेयर रिमुभल भनियो, अथवा अनुहारमा डन्डीफोरहरू छ, दागहरू छ भने त्यसमा पनि हामीले लेजरको प्रयोग गरेर भिन्न भिन्नै प्रकारका लेजरहरू हुन्छन्। कुनैलाई CO2 laser भनिन्छ, कुनै एनडियाग लेजर भनिन्छ, धेरै प्रकारका लेजरहरू छन्। लेजर भनेको एउटा बिम अफ लाइट हो होइन, त्यो लाइटको युज गरेर, लाइटको प्रयोग गरेर अनि हामीले दाग हटाउने, अब अनुहारमा हुने दागहरू हटाउने अथवा चाउरीपनहरू कम गर्नको लागि पनि लेजरको प्रयोग गरिन्छ होइन। अथवा खतहरू छ भने, पुराना खतहरू छ, कोठीहरू छ, मुसाहरू छ भने त्यसरी चाहिँ लेजरको सर्जरी प्रयोग गरेर हटाइन्छ,
अथवा अनुहारमा हुने चाउरीदेखि लिएर कुनै खतहरू त्यो हरेकलाई तपाईँहरूले मिलाउने गर्नुहुन्छ?
मिलाउने हो। अब चाउरीपनको लागि त सबभन्दा राम्रो दबाई चाहिँ एउटा इन्जेक्सन पाइन्छ, बोटोक्स भन्ने, बोटुलिनम टक्सिन भन्ने एउटा इन्जेक्सन पाइन्छ। त्यो इन्जेक्सनको प्रयोग गरेर चाउरीपन हामीले कम गर्ने गर्छौँ होइन। त्यो चाहिँ एकपटक लगाएपछि 3 देखि 4 महिनासम्म त्यो इन्जेक्सनले काम गर्छ, अनि त्यसपछि फेरि पहिलाको जस्तै देखिन थाल्छ, अनि फेरि 3-4 महिना 4-5 महिनापछि लगाइरहनु पर्ने हुन्छ सर।
ए भनेपछि त 3-4 महिना लगाइरहनु पर्यो,
त्यो चाहिँ इन्जेक्सन चाहिँ लगाइरहनु पर्छ, तर लाइन्जेल चाहिँ राम्रो देखिन्छ, अनि 3-4 महिना 4-5 महिनापछि फेरि त्यसको असर सकिन्छ, अनि त्यो फेरि पहिलाको जस्तै हुन्छ, अनि फेरि हामीले इन्जेक्सन लगाउँछ। त्यसलाई चाहिँ साइड इफेक्ट केही पनि हुँदैन सर, एकदमै सेफ हो र संसारमा सबभन्दा एकदमै कमन चल्ने इन्जेक्सनहरूमध्ये चाहिँ एक प्रकारको ट्रिटमेन्ट हो त्यो।
त्यसको साइड इफेक्ट पर्छ कि पर्दैन?
एकदम सुरक्षित छ र कुनै पनि प्रकारको यसमा चाहिँ साइड इफेक्ट छैन। यसमा चाहिँ
त्यस्तो छालामा इन्जेक्सन लाउने अथवा त्यसलाई सुन्दर बनाउनका लागि त्यसमा चाहिँ केटा या केटी बढी, कुन
केटी मान्छे बढी सर, केटी मान्छे बढी सर, केटी मान्छे बढी।
केटी बढी छ?
सायद सुन्दरताको प्रतीकै अब सिनोनिमसै फिमेल जो अब केटी मान्छेलाई नै होइन हामीले देखिरहेको हुन्छौँ। केटा मान्छे पनि छन्, अहिले त अलिकति अवेर छन्। अहिले चाहिँ केटा मान्छे बढी कपाल झर्ने समस्याले आउँछन्, केटा मान्छे चाहिँ, केटी मान्छे चाहिँ अनुहारमा अलिकति सुन्दरता थप्नको लागि चाहिँ केटी मान्छे आउँछन्।
तपाईँको जस्तो बाल कपाल नभएर आउनेहरूलाई आउने बित्तिकै यो के गरौँ भनेर भन्दाखेरि तपाईँले पहिलो सुझाव यो कपाल प्रत्यारोपण गर्ने दिनुहुन्छ कि अथवा तेल लाउन भन्नुहुन्छ कि अथवा औषधि उपचार पहिला गरौँ भन्नुहुन्छ कि के सुझाव दिनुहुन्छ पहिला?
हजुर, अब यसमा चाहिँ कस्तो हुन्छ भने सर, कपाल अब मैले अहिले पनि सरलाई भने कपालको ग्रेड कुन झरेको कुन छ कि ग्रेड 1 2 3 4 5 6 7 भन्ने हुन्छ। अब जस्तो 1 2 3 सम्म आउनु भने मैले मेडिसिन ट्रिटमेन्टै, मेडिकल ट्रिटमेन्टै को लागि मैले जोड गर्छु होइन। अनि चौथो पाँचौँ ग्रेड अथवा छैटौँ सातौँ ग्रेडतिर आउनुभयो भने चाहिँ कपाल प्रत्यारोपणको लागि मैले चाहिँ काउन्सिलिङ गर्छु। तर यसमा मेन कुरा चाहिँ के हो भने जो व्यक्ति आउनुहुन्छ कपाल झऱ्यो भन्ने समस्याले आउनुहुन्छ, उहाँलाई मैले पहिलो प्रश्न चाहिँ के गर्छु भने कपाल प्रत्यारोपण गर्नुभन्दा अगाडि तपाईँलाई अड लागेको छ कि छैन, अप्ठ्यारो लागेको छ कि छैन। कपाल प्रत्यारोपण गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। यसो सरसर्ती हामीले हेर्ने भने कपालको खासै काम छैन, एउटा सुन्दरता बाहेक अरू काम छैन। किनभने जसको कपाल छैन उहाँहरू पनि एकदम स्वस्थताले होइन आनन्दित भएर बसिरहनु भएको छ। यसमा केही स्वास्थ्यसँग कपालको प्रत्यक्ष रूपमा लेनदेन केही पनि छैन होला। अलिकति गर्मीमा अलिकति थोरै शीतलता होला अथवा जाडोमा कपाल भयो भने केही न्यानो अनुभव होला, त्यो त ठिक छ। तर प्रत्यक्ष रूपमा एकदम डाइरेक्टली चाहिँ कपालको स्वास्थ्यसँग खासै धेरै लिङ्क छैन। त्यही भएर जो कपाल झऱ्यो भनेर आउनुहुन्छ अथवा प्रत्यारोपणको लागि आउने गर्नुहुन्छ, मैले चाहिँ मेरो पहिलो प्रश्न सोध्ने गर्नुहुन्छ कि डाक्टर साहब गर्नुपर्ने बेला भएको छ कि छैन। मैले के भन्छु भने बेला भन्ने कुरा हुँदैन यसमा, यो सुन्दरताको लागि गरिने कुरा हो। तपाईँलाई अनुभव छ आफूलाई कि मलाई होइन झऱ्यो अलिकति अलिक लो फिल भइरहेछ, मलाई राम्रो फिल भइरहेछ, त तपाईँ ट्रान्सप्लान्ट गर्नुहोस्। तपाईँलाई के पनि फिल छैन, अनुभव छैन, अब ठिकै छ भने नगर्नुहोस्। यो कपालको प्रत्यक्ष रूपमा शरीरमा चाहिँ त्यस्तो खालको केही पनि ऊ छैन, त्यही भएर गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। मेन कुरा आफूलाई के लागिरहेको छ भन्ने कुरा चाहिँ यसमा इम्पोर्टेन्ट छ।
इच्छामा भर पर्ने भयो,
आफ्नो इच्छामा भर पर्ने छ। अब सुरु सुरु अवस्था छ भने मेडिसिनले काम गर्छ, सुरु सुरु अवस्था होइन कपाल धेरै गइसकेको छ, अब पुरै चिल्लै भइसकेको छ भने त्यहाँ औषधि हालेर त होइन, अब त्यो चाहिँ नि मरुभूमिमा मल हालेर त केही पनि उब्जिनेवाला त छैन त्यहाँ त पहिला केही न केही त रोप्नु पऱ्यो अनि बल्ल मल हाल्यो भने त्यो सप्रिन्छ नि त। त्यही भएर त्यो ग्रेड 6-7 को पुरै गइसकेको छ, कपाल प्रत्यारोपण गरौँ अनि अरू औषधिहरू लगाउँ, कपाल राम्रोसँग पलाउँछ। अब होइन पुरै एकदम चिल्लो छ सम्म छ भने त त्यहाँ त औषधिले त त्यो केही पनि भएन, काहीँ पनि, किनभने जरा नै केही पनि छैन।
काम गर्दैन। यो सामाजिक सञ्जालहरूमा निकै देखिन्छ नि, तपाईँले यो तेल लाउनु पनि हुन्छ, यो तेल लाउनु पनि हुन्छ भनेर प्रचार गरिरहेका हुन्छन्।
हजुर।
तेलले त काम गर्दैन नि,
अब यसमा चाहिँ कस्तो हुन्छ भने सर, जस्तो कपालको बिजनेस भनेको एकदमै बिलियन डलरको बिजनेस छ क्या ग्लोबल्ली, संसारभरि नै बिलियन डलरको चाहिँ बिलियन बिलियन डलरको चाहिँ बिजनेस छ कपाल झरेको समस्यामा चाहिँ। किनभने धेरै मानिसहरू चाहिँ एउटा एक हिसाबले भन्ने भने यसको उपचार के छ भन्ने कुरामा लागिपरेका छन्। अमेरिका, युरोप अथवा वेस्टमा चाहिँ यसबारेमा धेरै रिसर्चहरू भएको छ, करोडौँ अरबौँ रुपियाँ खर्च गरेर मान्छेहरूले रिसर्च गरेका छन्। अब नेपालमा कुनै एउटा घरमा बसेर कुनै तेल बनाएर अब त्यसले कपालको चाहिँ ट्रिटमेन्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो धेरै एकदमै रिसर्च भएर एकदम करोडौँ अरबौँ पैसा भएको क्षेत्र हो यो, धेरै यसमा रिसर्च भइरहेछ। अब सामान्य कुनै तेल लगाएर मैले हुन्छ जस्तो मलाई लाग्दैन, किनभने पहिलो कुरो त कपालको तेलभन्दा पनि कपाल के कारणले झरेको छ त्यतातिर हामी जानुपर्ने हुन्छ। सयौँ कारणहरूले कपाल झरिरहेका हुन्छन्। अब एउटा तेल किनेर सयौँ कारणलाई त्यसले हिट त गर्दै गर्दैन, त्यो त सम्भवै छैन,
तेल अथवा तेलको त प्रचार मात्रै हो, काम छैन।
प्रचार मात्रै हो। किनभने कपाल हजुर
त्यो कपाल नझर्दै पछि कपाल नझर्ने बनाउन सकिन्छ सकिँदैन?
अब यस्तो हुन्छ सर, यसमा चाहिँ के म त्यसमै आउँछु। जस्तो कपाल झर्ने सयौँ कारणहरू छन् कि, भित्री कारणहरू छन्, बाहिरी कारण छन्। भित्री कारण भित्र शरीरमा केही समस्या भयो, जस्तो थाइरोइडको समस्या भयो, थाइरोइड घाँटीमा जुन ग्रन्थि हुन्छ थाइरोइडको समस्या भयो कपाल झर्न सक्छ, कलेजोको समस्या भयो, लिभरको समस्या होइन त्यसको समस्या भयो, मृगौलाको समस्या भयो, शरीरमा आइरनको कमी भयो, भिटामिनको कमी भयो भने कपाल झर्छ। अब भिटामिनको कमीले कपाल झरिरहेछ अनि बजारमा गएर कुनै एउटा तेल किनेर कपाल आउँछ त त्यो त सम्भव छैन नि त। त्यो त हामीले त्यति त बुझ्नुपर्छ कम्तीमा। हामी नेपाली त सोझा भन्ने त हो, तर साह्रै त्यो लेभलमा सोझा, त्यो साह्रै सोझा अब त्यो लेभलमा होइन र शरीरमा आइरनको कमी भएर कपाल झरिरहेछ अनि बजारमा गएर एउटा तेल किनेर अथवा स्याम्पू प्रयोग गरेर कपाल आउँछ त बिल्कुलै आउँदैन।
साह्रै सोझा
त्यही भएर पहिलो कुरो त कपाल झरिरहेछ भने के कारणले गर्दा यो झरिरहेछ, यदि भिटामिनको कारणले न्युट्रिसनको कमीले कपाल झरिरहेछ भने न्युट्रिसन सप्लिमेन्ट गर्नु पर्यो, कपाल झर्न रोकिन्छ। होइन वंशानुगत रूपमा कपाल झरिरहेछ भने त्यसलाई त रोक्न मिल्दैन, त्यसको लागि त कपाल प्रत्यारोपण नै गर्नुपर्ने हुन्छ। किन जेनेटिक भनेको त हाम्रो वंशबाट अर्को वंशमा जाने कुरा हो, त्यसलाई त हामीले ट्रिटमेन्ट गर्नु मिल्दैन। हामी जन्मिँदा हाम्रो कान यस्तो भयो, नाक यस्तो भयो, अथवा हाम्रो जुन शारीरिक संरचना बन्यो त बन्यो, अब हामीले चेन्ज गर्न त मिल्दैन नि त्यसलाई। त्यस्तै गरेर कपालको पनि एउटा जेनेटिक एउटा प्रोग्रामिङै त्यसरी भएर आएको छ कि यो एजमा यसको कपाल झर्छ, अब त्यसमा हामीले मेडिसिन गरेर त्यो आउँदैन। अब त्यसको लागि चाहिँ हामीले एउटा कुरा चाहिँ अघि मैले भने जस्तै अर्ली एजमा हुने हेयर लस चाहिँ केही मात्रामा रोक्न सकिन्छ। कसरी रोक्ने भन्दा मेन्टल्ली अलिकति अलि फुर्तिलो हुने, शारीरिक परिश्रम होइन राम्रो गर्ने, बच्चैदेखि शारीरिक श्रम चाहिँ गर्ने, अथवा चाहिँ हेल्दी खानेकुराहरू, स्वस्थ खानेकुराहरू खाने, जङ्कहरू कम गर्ने, यो कुराले केही मात्रामा हेल्प त गर्छ। तर जेनेटिक कुरा चाहिँ कुनै न कुनै एजमा गएर कपाल चाहिँ झर्छ झर्छ नै।
झर्छ, त्यो नझर्ने बनाउने भन्ने कुरो हुँदैन। अर्को कुरो जस्ट जेनेटिकमा असर प्रभाव पर्ने भयो होइन, जेनेटिकका आधारमा गर्ने कुरा भयो त्यो।
यसमा चाहिँ जेनेटिकमा चाहिँ मिल्दैन सर। हजुर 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 हजुर
अर्को जस्तो कपाल तपाईँको सिँगै सबै बाल कहीँ पनि छैन, तपाईँहरूले कपाल प्रत्यारोपण गर्दाखेरि त यता छैन भने यताको लगेर गर्नुहुन्छ होइन, यता पनि छैन भने कसैले राख्न मिल्दैन,
त्यो चाहिँ मिल्दैन सर। त्यसलाई डोनर एरिया भनिन्छ, जुन टाउको जस्तो हामीले सबैजनाको देखेको हुन्छौँ, यो अगाडिको बिचको अथवा टुप्पीको भाग चाहिँ कपाल झरेको हुन्छ, तर पछाडिको भागको कपाल चाहिँ झरेको हुँदैन। त्यो नझर्ने कपाल अथवा नझरेको कपाल जुन झर्दैन त्यो कपाल चाहिँ लगेर हामीले यतातिर चाहिँ प्रत्यारोपण गर्ने हो।
अगाडि राख्ने हो,
यदि यही कपाल छैन भने त्यसरी प्रत्यारोपण गर्न चाहिँ मिल्दैन।
सम्भव छैन।
र अहिले प्रविधि चाहिँ कस्तो आएको छ भने अहिले दारीबाट झिकेर अथवा शरीरबाट पनि होइन, छातीबाट अथवा अन्य भागबाट निकालेर पनि हाल्ने पनि ट्रेन्ड छ, तर त्यसको आउटकम चाहिँ रिसर्चहरूले राम्रो देखाएको छैन। किनभने कस्तो हुन्छ भने जस्तो टाउको पछाडिको जुन कपाल छ त्यो चाहिँ एउटा मुठा भन्छ कि, त्यसलाई फोलिकल भन्छ, धानको मुठा जस्तै हुन्छ त्यो। त्यो चाहिँ लगेर हामीले त्यो निकाल्छौँ अनि त्यो निकालेर अगाडि रोप्छौँ कि त्यो मुठामा चाहिँ एउटा मुठामा 3टा 4वटा रौँ हुन्छ कि, बुझ्नुभयो नि होइन, 3देखि 4वटा हुन्छ।
हजुर हजुर,
जस्तो यहाँबाट 50वटा मुठा झिक्यौँ भने यहाँ चाहिँ 150देखि 200वटा रौँहरू आउँछ कि यो ठाउँबाट चाहिँ। तर दारीमा चाहिँ एउटा मुठामा एउटा मात्रै रौँ हुन्छ कि, अथवा शरीरमा पनि प्राय एउटामा एउटा मात्रै रौँ हुन्छ।
अब यहाँबाट 50-50वटा मुठा झिक्यौँ भने अथवा 50वटा फोलिकल झिक्यौँ भने 200, 150देखि 200वटा रौँ जाने भयो भने यहाँबाट चाहिँ 50वटा 50वटा मात्रै जाने भयो कि, त्यही भएर यसलाई चाहिँ पुग्दैन सर यो चाहिँ।
अथवा अगाडि पछाडिबाट अगाडि ल्याउँदाखेरि पछाडिको खाली हुने सम्भावना हुँदैन।
त्यस्तो चाहिँ हुँदैन। हाम्रो सामान्यतया एउटा जसको कपाल झरेको छैन ऊ व्यक्तिको चाहिँ टुप्पीभन्दा अगाडिपट्टि 50,000वटा रौँ हुन्छ, टुप्पीभन्दा पछाडिपट्टि 50,000वटा रौँ हुन्छ। अब जसको अगाडिपट्टि झरेको छ सबै भने उसको 50,000वटा रौँ झऱ्यो होइन, 50,000वटा रौँ भनेको करिब करिब 20,000देखि 25,000 फोलिकल अथवा मुठा त्यो झऱ्यो।
मुठा
अब हामीले चाहिँ के गर्छौँ भने यहाँबाट चाहिँ 5-7 हजार मुठा झिक्छौँ अथवा फोलिकल झिक्छौँ, अनि त्यो लगेर यहाँ अगाडि प्रत्यारोपण गर्छौँ। भन्नुको अर्थ अब नदीमा गएर एक जग पानी झिके जस्तै भयो कि, त्यो नदीलाई पनि फरक परेन, जगलाई पनि फरक परेन, खान पाइयो। अब त्यस्तै 20-25 हजार मुठाबाट 5-7 हजार मुठा झिकेर हामीले चाहिँ यो ठाउँ लिएर हाल्छौँ।
यहाँले के पछाडिबाट एउटा एउटा झिक्दै, एउटा एउटा झिक्दै रोप्दै त्यो 5-7 घन्टासम्म इन्जेक्सन लाएर नदुख्ने त बनाउनु पर्यो।
हजुर, एउटा एउटा झिक्दै हाल्ने, रोप्दै गर्ने। हजुर, नभए सुरुमै गरिन्छ सर त्यो चाहिँ। सुरुमै कपाल प्रत्यारोपणको स्टार्टिङमा चाहिँ हामीले अब यो डोनर पार्टमा पनि पुरै इन्जेक्सन लगाउँछौँ, अगाडिपट्टि पनि इन्जेक्सन लगाउँछौँ। यो 7-8 घन्टाको प्रोसिजर, लामो प्रोसिजरमा 5 मिनट अथवा 4-5 मिनट भनौँ न दुखाइ हुनसक्छ, तर अब पुरै 4-5 घन्टा 5-7 घन्टासम्म दुखिरहने भन्ने चाहिँ हुँदैन। केही क्षण चाहिँ भन्नाले 2-4 मिनट 5 मिनट चाहिँ त्यो मतलब नदुख्ने इन्जेक्सन लगाउँदा चाहिँ केही मात्रामा दुख्न सक्छ, पछि दुखिरहँदैन।
तर रोपिसकेपछि पछि त्यसको असर त्यसले पार्ने केही हुँदैन, केही पनि हुँदैन,
केही नै हुँदैन सर, के लङ टर्म साइड इफेक्ट केही पनि छैन। 2-4 दिन अलिकति हेभिनेस हुन्छ, पेन चाहिँ हुँदैन। कपाल प्रत्यारोपण गरेर गएपछि पनि दुखाइ चाहिँ हुँदैन, तर हेभिनेस चाहिँ टाउको चाहिँ हेलमेट लगाए जस्तो भारी हुन्छ 2-4 दिन। 4-5 दिनपछि सबै नर्मल भइहाल्छ, नर्मल अवस्था हुन्छ।
नर्मल अवस्थामा आउँछ। त्यो रोपिसकेपछि पछि झर्ने सम्भावना आउँछ?
कपाल रोपेको कपाल चाहिँ इन जेनरल झर्दैन। अब यसमा कस्तो हुन्छ भने अब उमेर बढ्दै जाँदा अलिअलि कपाल झर्ने that's natural, त्यो त नेचुरल प्रक्रिया हो।
झर्दैन।
हाम्रो ऊ के चाहिँ छ भने करिब 5 वर्षमा कपाल रोपेको 10 देखि 15% कपाल झर्छ भन्ने हाम्रो थ्योरी चाहिँ छ। किनभने साथसाथै व्यक्तिको एजिङ पनि भइरहेछ नि त। जस्तो कोही व्यक्तिले 30 वर्षको उमेरमा गएर कपाल रोप्यो भने 5 वर्षपछि त ऊ 35 वर्ष भयो नि त, उमेरबाट आउने परिवर्तन त आउने भयो, केही मात्रामा कपाल चाहिँ झर्छ, तर पुरै पहिलाको जस्तै खाली हुने पुरै झर्ने भन्ने त्यस्तो चाहिँ हुँदैन।
जुन पेसामा अथवा तपाईँ जुन कपाल रोपेर मान्छेलाई सुन्दर बनाउने, यसै पनि जन्मिँदै सुन्दर हुन्छ मानिस, तैपनि अझै त्यसमा थप सुन्दरता पछि पछि गएर सुन्दरता थप्नका लागि एउटा कपाल रोप्नुहुन्छ, छालालाई स्किन तन्काउनेदेखि लिएर मिलाउने गर्नुहुन्छ, कसैको अब नमिलेको छाला छ भने पनि मिलाउने गर्नुहुन्छ।
हजुर, एकदमै सर। हजुर, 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 हजुर,
यो एउटा जुन खालको तपाईँ लाग्नु भएको छ नि, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर। म त एकदमै खुसी छु सर, एकदमै खुसी छु, एकदमै खुसी छु सर।
जे गरे, जे पेसामा जसरी जुनमा म विशेषज्ञता हासिल गरेँ
हजुर,
त्यो चाहिँ ठिक गरेँ भन्ने लागेको छ।
एकदमै एकदमै ठिक गरेको छु र एउटा सही हिसाबले मानिसको जे मानिसलाई एउटा जे कुराले समस्या परिरहेछ त्यो समस्याको एउटा सही रूपमा चाहिँ मैले एउटा आफूले सकेको रूपमा मैले इनपुट दिएको छु। म आफ्नो कामबाट एकदमै म सन्तुष्ट छु सर।
अब यहाँले जुन कपाल प्रत्यारोपण गर्ने थोरै मात्र छौँ भन्नुभयो भनेपछि यो काठमाडौँमा बाहेक देशका अन्य भागमा चाहिँ कमै होला, यो
बाहिर खासै छैन सर, बाहिर त त्यसरी ट्रान्सप्लान्टै गर्ने भन्ने त छैन।
छैन।
कस्तो चाहिँ छ भने काठमाडौँबाट जस्तो मै पनि मेरो पोखरामा एउटा क्लिनिक छ, बुटवलमा एउटा क्लिनिक छ, म आफै जान्छु बाहिर, मेरो टिम लिएर जान्छु, महिनामा एकपटक दुईपटक म भिजिट गर्छु अनि त्यसरी गएर पोखरा बुटवलमा गएर कपाल प्रत्यारोपण गरेर म त्यो सकेर म आउँछु।
त्यहाँ कति मान्छे हुन्छन् त्यस आधारमा तपाईँ त्यहाँ बसेर सकेर आउनुहुन्छ,
त्यसरी जाने ट्रेन्ड चाहिँ छ काठमाडौँमा डक्टरहरूको, तर बाहिर एकदम भनौँ न 30 दिन चाहिँ सर्भिस दिने चाहिँ त्यो चाहिँ त्यो अवस्था छैन।
त्यो अवस्था छैन।
किनभने अब अहिले मैले हजुरलाई भनिहालेँ, नेपालीहरूको अहिले विदेश जाने ट्रेन्ड भयो कि पपुलेसनै कम भइसक्यो गाउँमा। जुन वर्गले जुन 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 व्यक्तिलाई हामीले एउटा टार्गेट गरेर कपाल प्रत्यारोपणको टार्गेट गरेर हामीले गरिरहेछौँ, भन्नाले एज ग्रुप भनेको 25देखि 40 इन जेनरल धेरै पनि त्यही एज ग्रुपमा हुनुहुन्छ।
जे होस् एनआरएनएकासम्म बाहिरका मान्छे पनि यहीँ आएर गर्ने अनि यहाँका मान्छे पनि यहीँ गर्ने भनेपछि त नेपाली पैसा बाहिर पनि गएन, नेपालकै विशेषज्ञता उपयोग पनि भयो र त्यसले दोहोरो फाइदा पनि भयो नेपाललाई।
हजुर, गएन होइन अहिले त सर भयो। हजुर, दोहोरो फाइदा भएको छ होइन। अहिले त नेपालमा कपाल प्रत्यारोपण अथवा डेन्टल सर्भिस होइन, यो त धानेकै एनआरएनले जस्तो लाग्छ सर मलाई त, धानेकै एनआरएनले हो। अहिले त कोर नेपालीसँग त अब इकोनोमिक क्राइसिस भनेर न्युजमा आएको आएछ होइन, अहिले त धानेकै एनआरएनले हो यो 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 क्षेत्र चाहिँ।
यो महँगो पनि छ फेरि, थोरै महँगो,
थोरै महँगो भन्नाले नेपालमा त धेरै सस्तो छ सर। जस्तो यही कपाल प्रत्यारोपण अमेरिकामा गर्नु पऱ्यो भने जुन कुराको लागि हामीले 2.5 लाख रुपियाँ नेपालमा हामीले चार्ज लिइरहेको छौँ, त्यही कुरो अमेरिकामा गर्नु पऱ्यो भने अमेरिकामा त करिब करिब हजुरको 15-20 लाख रुपियाँ लाग्छ होइन।
15-20 लाख लाग्छ।
त्यो त सायद एनआरएनको केही तब्कालाई, केही ग्रुपलाई अफोर्डेबल पनि होला जो युएसमा बसिरहेछन्, तर त्यहीँका व्यक्ति जो 60-70% नेपाली जो अमेरिकामा बस्छ उहाँलाई त त्यो पनि अफोर्डेबल छैन कि, फेरि नेपालमा सजिलोसँग अफोर्डेबल छ, त्यो पनि हुन्छ सर।
तपाईँ डर्माटोलोजिस्ट अर्थात् छाला तथा यौन रोग विशेषज्ञ, अब कपाल प्रत्यारोपण गर्नुहुन्छ, छाला को पनि छालाको सुन्दरता जुन बनाउने काम गर्नुहुन्छ, कस्तो कस्तो छाला कहाँ कहाँ कस्तो कस्तो बिग्रेको अवस्थालाई बनाउनुहुन्छ?
हजुर, छाला तथा यौन रोग विशेषज्ञ। हजुर सर।
अर्को त्यो सँगसँगै त्यो छाला हुन्छ नि मान्छेहरूको, कसैलाई कहीँ खुम्चिएको, कसैलाई केही नपुगेको, अपुग भएको, के के हुन्छ नि त छाला सम्बन्धी त अनेक हुन्छ नि, त्यो के के गर्नुहुन्छ?
होइन, छाला सम्बन्धी त हामीले त सबै नै काम गर्छौँ सर। जस्तो छाला कपाल प्रत्यारोपणदेखि छालामा चाउरी परेको मिलाउने, दागहरू डन्डीफोरहरू हटाउने होइन, यो सौन्दर्य सम्बन्धी काम पनि भयो, छालाका समस्त छालाका बिमारीहरू सबै भयो।
जस्तै
तर अब अलि ठुलो ठुलो सर्जिकल केसहरू त प्लास्टिक सर्जनले गर्नुहुन्छ होइन, प्लास्टिक सर्जरीको विधामा पर्छ। जस्तो अब स्तनहरूको कुरा गर्ने, स्तन बढाउने घटाउने होइन, यस्तो कामहरू चाहिँ प्लास्टिक सर्जरी अन्तर्गत पर्छ। हामीले चाहिँ मेन कोर छालाको बिमारी मात्रै हामीले हेर्छौँ।
छाला तथा यौन रोग विशेषज्ञ तपाईँ, यसमा धेरै थोक पर्छ नि, यसमा के के पर्छ?
हजुर, धेरै छ। हजुर हजुर। अब छाला तथा यौन रोग भन्नाले छालाको त सबै बिमारीहरू भइहाल्यो, साथसाथै हाम्रो यौन रोग जसलाई सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स भन्छ, त्यो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन पनि हाम्रो कार्य अथवा हाम्रो क्षेत्र अन्तर्गत चाहिँ पर्छ। यो चाहिँ
त्यो भित्र के के पर्छन्?
यौन रोग त विभिन्न धेरै प्रकारको यौन रोगहरू छन् होइन, जस्तो गोनोरिया भन्ने यौन रोग छ, भिरिङ्गी भन्ने यौन रोग छ, अथवा यौनाङ्गमा आउने मुसाहरू होइन, लिङ्गमा अथवा योनिमा आउने मुसाहरू, अथवा सेतो पानी बग्ने समस्या होइन, त्यस्तो खालको चाहिँ गनाउने त्यो ठाउँको समस्याहरू अथवा घाउहरू, यो विभिन्न प्रकारका यौन रोगको पनि हाम्रो क्षेत्र अन्तर्गत पर्छ अथवा हामीले चाहिँ त्यसको चाहिँ उपचार गर्ने गर्छौँ।
जस्तो त्यो उपचारमा गर्नुपर्ने के के हुन्छ? जस्तो समस्या बढी केमा हुन्छ?
समस्या बढी चाहिँ यस्तो छ सर, अब अहिले नेपालमा चाहिँ मैले अहिलेको कुरा फेरि एकचोटि जोड्न चाहन्छु, नेपालमा अहिले विदेश जाने ट्रेन्ड एकदम धेरै छ कि विदेश जाने ट्रेन्ड भएको हुनाले अब विदेश जाँदा मेडिकल त गर्नु पऱ्यो, अनि मेडिकल गर्दाखेरि चाहिँ विदेशमा चाहिँ भिरिङ्गीको टेस्ट गर्छन् कि अथवा जसलाई अङ्ग्रेजीमा सिफिलिस भनिन्छ, त्यो सिफिलिसको टेस्ट गर्छन्। सिफिलिसमा चाहिँ हामीले टिपिएचए र भिडिआरएल भन्ने दुईवटा जाँच गर्छौँ। त्यो टिपिएचए र भिडिआरएल पोजिटिभ भएर अथवा भिरिङ्गीको समस्या लिएर चाहिँ धेरैजना मान्छे उपचार गर्न आउनु भएको छ। अहिले विदेश जाने ट्रेन्ड भएर नभए भए त्यो चेक पनि हुन्थेन, अनि त्यसको समस्या लिएर धेरैजना अहिले आउने गर्नुभएको छ। अहिले चाहिँ सिफिलिसको ट्रिटमेन्टको लागि धेरैजना आउनुहुन्छ मेरो क्लिनिकमा चाहिँ।
तपाईँको क्लिनिकमा त्यो खालको समस्या लिएर आउने बढी हुन्छन्।
हजुर, समस्या लिएर अहिले धेरैजना आउनु भएको छ। हजुर हजुर।
जस्तो स्किनमा पनि बढी समस्या देखिने केमा हो?
छालामा त देखिने सबै अब अनुहारमा पनि अब त्यत्तिकै खालको समस्याहरू आउन सक्छन्, अथवा जिउमा पनि विभिन्न प्रकारको, छालामा त जुन ठाउँमा पनि आउन सक्ने भयो छालाको समस्या। अब एज ग्रुपमा पनि भयो, टिन एज छ, भर्खरको एज छ भने डन्डीफोरहरू होइन बढी भएर आउलान्, अथवा अलि ठुलो एज छ 35-35 वर्षको महिला छन् भने चाउरी परेको अथवा पोतोको समस्या लिएर आउलान्। अब एज ग्रुप अनुसार होइन, केटा मान्छे प्रायः 40-42 वर्षका मान्छेहरू धेरै चाहिँ यौन रोगको समस्याहरू लिएर आउँछन्। अब कुन एज ग्रुपको मान्छे क्लिनिकमा आएका छन् त्यो एज ग्रुप अनुसार चाहिँ अब बिमारीहरू।
यो यौन रोग चाहिँ बढी के कारणले हुन्छ?
अब यौन रोग त बढी भन्दा नि अब असुरक्षित यौन सम्पर्कको कारणले गर्दाखेरि नै हुने भयो होइन। अब असुरक्षित यदि शारीरिक सम्बन्ध यदि असुरक्षित भएको छ, बिना कन्डमको प्रयोग गरी होइन भएको छ भने यौन रोग लाग्ने सम्भावना ज्यादा हुन्छ।
त्यस्तो रोगहरू लिएर आउने तपाईँ कहाँ निकै हुन्छन्?
अब मैले सरलाई भनिहालेँ, यौन रोग पनि मेरो विशेषज्ञता भएको हुनाले यौन रोगको उपचार गराउन लागि धेरैजना चाहिँ आउनु भएको छ। अहिले विदेश जाने ट्रेन्ड भएर विदेशको मेडिकलमा फेल भएर बिग्रिएर पनि धेरैजना त्यो आउनुहुन्छ भने अब अरू गोनोरियाहरू त अब शारीरिक सम्बन्ध भएको 4-5 दिनमै देखिन्छ होइन, लिङ्गबाट पिप बग्ने त्यो समस्या आउँछ, जसलाई गोनोरिया भनिन्छ, त्यो समस्याको लागि पनि धेरैजना आउने गर्नुहुन्छ।
त्यो त लेडिज जेन्ट्स दुवैलाई असर गर्दो हो नि त।
होइन, लेडिज जेन्ट्स भन्दा नि यस्तो हो सर, अब यौन रोग कुनै पुरुषलाई छ भने उसलाई ऊ त महिलाबाटै सरेको हो, यसमा त केही पनि भएन होइन। धेरैजनाले मलाई सोध्ने गर्नुहुन्छ कि यौन रोग महिलालाई बढी छ कि पुरुषलाई बढी छ। महिला र पुरुष भन्ने नै हुँदैन सर, महिलालाई पनि उत्तिकै छ, पुरुषलाई पनि उत्तिकै छ। किनभने महिलालाई सर्ने पुरुषबाट, पुरुषलाई सर्ने महिलाबाट। हाम्रो देशमा त अब अरू अब गे भन्ने लेस्बियन भन्ने त्यो खालको त्यति ट्रेन्ड छैन कि अब कुनै समयमा होला पछि, अब हामीलाई थाहा छैन त्यो कुरा, तर हालसम्म त हामी त्यही नै छ नि त होइन। त्यो भएर कसै पुरुषलाई यदि यौन रोग लागेको छ भने त्यो महिलाबाटै आएको छ, महिलालाई कुनै यौन रोग छ भने त्यो पुरुषलाई, तर पपुलेसनमा त इक्वलै छ सर, त्यो महिला पुरुष बराबरै छ त्यो चाहिँ।
जस्तो तपाईँ कहाँ उपचार गर्न आउने अथवा जति यो छाला तथा यौन रोग विशेषज्ञहरू कहाँ पुग्ने बिरामीहरू प्राय टिनेजर भर्खरका युवा युवती नै हुन्छन् कि?
हजुर, भर्खरको युवा युवती चाहिँ अब यो एकदम वास्तवमा दुःखद कुरा पनि हो। भर्खरको टिनेज चाहिँ अहिले चाहिँ बढिरहेछ कि सर। अहिले किन बढिरहेछ भन्दा नेपालमा सोसाइटी ओपन भइसक्यो, सामाजिक सञ्जालले मान्छेलाई एउटा अब सहज मान्छे अथवा सोझो मान्छे भन्ने जुन हामीले प्रयोग गर्छौँ नि, त्यो सोझो मान्छे अब रहन दिएन कि बच्चाहरूलाई एकदमै त्यो बेसमयमै बच्चाहरूले यो बारेमा यो कुराहरूको बारेमा जानकारी पाए, तर अब सुरक्षितसँग कसरी सम्बन्ध राख्ने अथवा यो रोगहरूबाट कसरी बच्ने भन्ने कुरा चाहिँ बच्चालाई जानकारी छैन कि। अनि हाम्रो एडल्ट पपुलेसनले बच्चालाई हामीले सिकाउन पनि चाहँदैनौँ, किनभने हाम्रो हुर्काइ त अर्कै छ नि त, हामीले त अर्कै हिसाबले हामी हुर्कियौँ, अहिलेका बच्चा अर्कै हिसाबले हुर्किए। अब यिनलाई यौन शिक्षाको बारेमा अथवा सेक्स एजुकेसन यिनलाई छैन होइन। अब यो अरू कुराहरू, यो अश्लील कुराहरूको पहुँच सहज रूपमा भयो, त्यसले गर्दा टिनेजको ग्रुपलाई चाहिँ यौन रोग मैले अहिले अलिकति बढी देखेको छु, जुन एकदमै दुःखद हो वास्तवमा। अब यसमा चाहिँ हामीले सरकारको तर्फबाट, हाम्रो तर्फबाट अथवा स्कुलमा पनि हामीलाई त्यो सम्बन्धी शिक्षा दिनुपर्ने हो कि भनेको जस्तो चाहिँ लाग्छ मलाई।
होइन, चेतनाको अभावले त होइन होला नि। जस्तो डिग्री पढिसकेको छ, डिप्लोमा पढिसकेको छ, ब्याचलर गरिसकेको छ, त्यस्ता ती मान्छेहरूमा पनि त छ नि।
होइन, ती मान्छेहरूमा डेफिनेटली छ, त्यो मान्छेहरूको त त्यो त अब चेतनाको कमी भन्दा पनि अब यो त यो यसलाई चाहिँ अब कस्तो भन्ने भने अब यो वासनाको कारणले, अत्याधिक वासना भन्छु म चाहिँ सर यसलाई होइन। कुनै व्यक्तिलाई जसलाई थाहा छ 25-30 वर्षको मान्छे छ, उसलाई अब शारीरिक सम्बन्ध असुरक्षित राख्नुहुन्न भन्ने पनि थाहा छ, अब त्यति हुँदाहुँदै पनि उसलाई चाहिँ एउटा रोग लिएर आउँछ भने त्यो त राम्रो कुरो मान्न मिल्दैन। तर 14-15 वर्षको बच्चाको लागि चाहिँ उसलाई एजुकेसनै छैन कि, शिक्षाकै कमी छ उसलाई, अश्लील कुराहरू अथवा अश्लील सामग्रीको पहुँच सहज भयो, सजिलैसँग उसले हेर्न पायो, तर उसलाई कसरी अप्रोच गर्ने अथवा यसको के हो त यसको होइन, के गर्यो भने हामी यसबाट बच्न सकिन्छ भन्ने कुराको उसलाई शिक्षा छैन। अनि उसलाई रोग लाग्ने त त्यो दुःखद कुरा हो त्यो। तर 25-30 वर्ष, 35 वर्ष, 40 वर्ष, 50 वर्ष जसलाई संसार एक हिसाबले देखिसकेका छन् उनलाई पनि रोग लाग्ने भने यो चाहिँ अलिकति।
होइन, तपाईँहरू जस्तो विशेषज्ञ कहाँ पुग्ने त त्यो 15-16 वर्षको बच्चाहरूभन्दा बढी 25-30 वर्षका बढी हुन्छन् होइन?
हजुर हजुर एकदमै हुन्छन् सर, एकदमै हुन्छन्। होइन, यो त अब केयरलेस होइन सर, अथवा यसलाई के भन्ने, अब यो वासनाप्रतिको आसक्ति भन्नु पऱ्यो सर यसलाई चाहिँ।
बास्नाप्रतिको आसक्तिले उसमा त्यो चेतना पनि गुमाइदिन्छ।
मान्छेलाई चेतना गुमाइदिन्छ सर, अब त्यही भन्नु पऱ्यो। मैले अब एउटा चाहिँ शारीरिक सम्बन्ध सुरक्षित रूपमा राख्नुपर्छ भन्ने कुरोलाई चाहिँ अब यो आसक्तिले चाहिँ।
त्यसमा पनि एउटा क्षेत्र भन्ने हुन्छ अरे नि, तपाईँका मात्रै होइन, तपाईँ जस्ता विशेषज्ञ पुग्ने त्यो यौन रोगको उपचार गर्न जानेहरू अलिक बढी पेसा व्यवसाय पनि फरक फरक खालका त हुन्छन् नै, त्यसमा पनि कलाकारिता क्षेत्र के क्षेत्र के क्षेत्रका बढी हुन्छन् भनिन्छ, के हो यो?
होइन, अब स्वाभाविक रूपमा मनोरञ्जन क्षेत्रको क्षेत्रै त्यस्तै भए हुनाले अब त यो मिडियामा अथवा यो मनोरञ्जन क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि बढी चाहिँ मैले देखेको छु। त्यो स्वाभाविक रूपमा अथवा अर्को चाहिँ अर्को ग्रुप देखिने भने चाहिँ यो चालकहरू, मैले चालकहरू पनि मैले त्यो धेरै देखेको छु, अथवा सेनाका प्रहरीका व्यक्तिहरूलाई पनि मैले धेरै देखेको छु।
चालकहरू
अब यो अहिले त अब सबै नै त्यस्तै हो कि जस्तो पनि अवस्था बनिसकेको छ, तर धेरै चाहिँ
सबै क्षेत्र 25-30 वर्षको उमेरका ती केटाकेटीहरूमा त देखिन्छ नै, देखिन त तपाईँ कहाँ पुग्ने अरू विशेषज्ञ कहाँ जाने पनि अरू छन्। तर मैले पाएको जानकारी यहाँले पनि भनिहाल्नुभयो, सुरक्षा निकाय, मनोरञ्जन क्षेत्र, अझै बढी मनोरञ्जन क्षेत्र भनिन्छ हो,
हजुर, मनोरञ्जन क्षेत्र हजुर, एकदम एकदम मनोरञ्जन क्षेत्र त्यो अलिक बढी रङ्गिन छ सर, त्यो बढी रङ्गिन छ, बढी रङ्गिन भएको हुनाले त्यो क्षेत्रमा बढी यस्तो समस्याहरू चाहिँ बढी देखिएको छ।
बढी रङ्गिन्छ।
अब म उपचार गर्ने पनि अलिकति त्यो क्षेत्रबाट अलिकति बढी हुनुहुन्छ, म कहाँ मात्रै होइन, ओभरअलै त्यो क्षेत्रबाट बढी हुनुहुन्छ त्यो चाहिँ हो।
त्यो उपचार गर्न आउँदा तपाईँसँग आइपुग्दासम्म उनीहरूलाई त्यो अप्ठ्यारो अनुभूति कहिलेकाहीँ हुन्छ हुँदैन?
अहिले चाहिँ छैन सर। अहिले चाहिँ अब मैले मेरो उपचार गर्नुपर्छ भन्ने कुराको एउटा लेभलको ज्ञान भइसकेको छ मान्छेलाई। आफूलाई समस्या भएपछि यो पनि यौन रोग पनि अरू रोग सरह नै टाउको जसरी टाउको दुख्यो त्यसै गरी शरीरको कुनै अङ्गलाई एउटा असर गर्यो, हात दुख्यो, हातमा इन्फेक्सन भयो, एउटा शरीरको एउटा अङ्गलाई असर गर्यो नि त। त्यसै गरी यौन अङ्ग भने पनि एक प्रकारको अङ्ग हो। अब यसको पनि मैले उपचार गर्नुपर्छ भन्ने चेतना एउटा मान्छेलाई जागृत भइसकेको छ। अथवा मिडियामा विभिन्न प्रकारका समाचारहरू आइरहेछन्, यो रोग लागेर यस्तो भयो, यो लागेर यस्तो भयो भन्ने कुराहरू आइरहेछ। त्यही भएर अहिले त्यो चाहिँ जनचेतनाले नै होला, व्यक्तिहरू धेरै ढिलो चाहिँ गर्नुहुन्न, उपचार गर्नको लागि समयमै आउनुहुन्छ, जुन चाहिँ अब राम्रो कुरा भन्नुपर्छ। यो चाहिँ
अथवा त्यसको यौन रोगको असर प्रारम्भमा के देखिन्छ?
यौन रोगको चाहिँ असर चाहिँ प्रारम्भमा यस्तो हुन्छ सर। अब यौन रोगहरू पचासौँवटा यौन रोगहरू छन् कि, तर कमन एकदम हामीले देखिरहने यौन रोग भनेको चाहिँ गोनोरिया भन्ने एउटा यौन रोग छ।
हजुर।
त्यो चाहिँ कस्तो हुन्छ भने अब कसैसँग असुरक्षित सम्बन्ध भयो, कोही महिलालाई अथवा पुरुषलाई यदि गोनोरियाको सङ्क्रमण छ र उसले अर्को महिला वा पुरुषसँग बिना सुरक्षा चाहिँ शारीरिक सम्बन्ध राख्यो भने चाहिँ उसलाई चाहिँ त्यो रोग सर्छ। अब पुरुषमा चाहिँ कस्तो हुन्छ भने शारीरिक सम्बन्ध राखेको 3-4 दिनपछि लिङ्गबाट पिप बग्ने, अब अनि पिसाब गर्दा एकदमै पोल्ने, अन्डकोषहरू दुख्ने, त्यस्तो खालको समस्या लिएर आउँछन्। एकदम कमन हो यो यौन रोग चाहिँ। महिलामा पनि त्यस्तै हुन्छ, एउटा त्यो पहेँलो खालको अथवा हरियो खालको पानीहरू बग्ने, चिलाउने त्यस्तो खालको समस्याहरू देखिन्छ होइन। तर महिलाहरूमा चाहिँ विशेष गरी 70-80% महिलाहरूलाई यो गोनोरियाको चाहिँ कुनै पनि लक्षण देखिँदैन। 20% 25% महिलालाई मात्र यो लक्षण देखिन्छ। त्यही भएर यो एउटा महिलालाई गोनोरिया लाग्यो, लक्षण देखिएन भने सार्न त सार्न सक्छिन्, अनि अर्को व्यक्तिसँग फेरि असुरक्षित सम्बन्ध भने फेरि अर्को व्यक्तिलाई पनि सर्न सक्छ। त्यही भएर लक्षण चाहिँ पुरुषमा अलिक सजिलोसँग देखिन्छ, महिलामा नदेखिन पनि सकिन्छ। अब अर्को मैले अहिले भिरिङ्गी पनि भने सिफिलिस, यदि सिफिलिस लागेको छ भने चाहिँ अब कस्तो हुन्छ भने कसैसँग सिफिलिस भएको व्यक्तिसँग असुरक्षित शारीरिक सम्बन्ध भयो भने करिब 10 देखि 90 दिनसम्म लिङ्गमा अथवा योनिमा नदुख्ने, नचुल्याउने खालि टाँको बटन जस्तो चाहिँ घाउ आउँछ। अनि त्यो चाहिँ कस्तो हुन्छ नि 10-20 दिनमा चाहिँ आफै निको भएर जान्छ, 2-3 हप्तामा त्यो आफै निको भएर जान्छ, उपचार गरे पनि उपचार नगरे पनि। अनि व्यक्तिलाई 2-3 हप्तापछि कस्तो लाग्छ भने यो निको भयो के होइन रहेछ भन्ने हुन्छ, तर रोग त भित्र भइरहेको हुन्छ, अनि त्यसबाट फेरि अरूलाई पनि सर्ने सम्भावना हुन्छ। त्यही भएर कस्तो प्रकारको यौन रोग लागेको छ त्यो अनुसार लक्षण हुन्छ। जस्तो मुसा आउँछ कसै कसैलाई यौनाङ्गमा, त्यो मुसा आउने यौन रोग चाहिँ करिब शारीरिक सम्बन्ध भएको 3-4 महिनापछि मात्रै देखिन्छ होइन। त्यही भएर यौन रोगको लक्षण धेरै छ, धेरै छ, तर अब कुन रोग लाग्यो त्यो रोग अनुसार कहिले लाग्ने अथवा त्यस्तो खालको चाहिँ लक्षणहरू देखिने।
डाक्टर साहबले भन्नुभयो नि यो जसलाई रोग लागेको छ त्यसबाट अर्कोलाई सर्ने हो भनेर त भन्नुभयो, त्यसमा पनि केटा र केटीमा बढी कसलाई बढी देखिन्छ?
अब यौन रोग त केटा र केटी बढी सबैलाई देखिन्छ होइन सर, तर कस्तो हुन्छ भने शारीरिक अङ्ग छ नि, जस्तो पुरुषको यौन अङ्ग बाहिर छ, महिलाको यौन अङ्ग भित्र छ कि, त्यही भएर पुरुषलाई भयो भने झ्याप्पै देखिहाल्ने भयो, महिलालाई भयो भने चाहिँ अब अलि पछि देखिन समय लाग्छ कि, बाहिरसम्म आउन समय लाग्छ, तत्कालै नदेखिन सक्छ कि।
समय लाग्ने।
तर रोग लाग्ने त इक्वलै हो, महिला पुरुष भन्ने छैन त्यसमा चाहिँ।
त्यसबाट बच्नका लागि के गर्नुपर्छ?
बच्नको लागि त सर सबभन्दा पहिलो कुरो इम्पोर्टेन्ट भनेको चाहिँ मोनोग्यामस रिलेसन अथवा एकजना मात्रैसँग शारीरिक सम्बन्ध राख्नु पऱ्यो। दुईजनासँग शारीरिक सम्बन्ध राख्यो भने यौन रोग कुनै न कुनै स्टेजमा गएर लाग्छ लाग्छ। पहिलो कुरो त एकजनासँग मात्रै सम्बन्ध राख्नु पऱ्यो। कस्तो व्यक्तिसँग राख्नु पऱ्यो भन्दा जसलाई यौन रोग छैन। अब एकजनासँग राखेको छ उसैलाई यौन रोग छ भने त सर्ने भइहाल्यो। त्यही भएर एकजनासँग मात्रै सम्बन्ध राख्नु पऱ्यो होइन सर, जसलाई यौन रोग छैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यदि अरूसँग कसैसँग सम्बन्ध गर्नुपर्ने अवस्था आयो भने कन्डम होइन, त्यसको प्रयोग अनिवार्य रूपमा गर्नु पऱ्यो। तर कन्डमले मात्रै 100% यौन रोगबाट जोगाउँदैन कि, करिब करिब कन्डमको प्रोटेक्सन रेट चाहिँ 79% जति चाहिँ रोक्छ, 1% त लाग्छ, 100मा एकजनाले त लाग्छ, त्यो एकजना आफै पऱ्यो भने त आफू त 100% भइयो नि त।
हजुर।
त्यही भएर कन्डमले पनि 100% प्रोटेक्सन गर्दैन। अब लाउन त पर्छ, यदि अरूसँग सम्बन्ध हुनु छ भने लाउन त पर्छ नि, 100% लाउनै पर्छ, तर कन्डमले 100% प्रोटेक्सन गर्दैन। दोस्रो कुरा के छ भने कति यौन रोगहरू हुन्छन् जुन स्किन टु स्किन टच भएर आउँछ कि, छाला छाला टच भएर आउँछ कि। जस्तो कोही व्यक्तिलाई, महिला या पुरुषलाई अब यौनाङ्गमा मुसा छ अथवा हर्पिज भन्ने एउटा चाहिँ पानी फोका आउने घाउ हुन्छ यौनाङ्गमा, त्यस्तो घाउ आएछ भने कन्डम लगाएछ तर शारीरिक सम्बन्ध राख्दा स्किन टच भयो भने स्किन स्किन टच भएर पनि यौन रोग आउँछ होइन। त्यही भएर यदि कसैसँग अहिलेको जमानामा यदि कसैसँग आफ्नो श्रीमान अथवा श्रीमती बाहेक अरूसँग सम्बन्ध राख्नु छ भने कन्डमको प्रयोग त गर्नै पर्छ, तर प्रयोग गर्दा गर्दा पनि यौन रोग आउने सम्भावना चाहिँ हुन्छ।
अहिले पछिल्लो समयमा नेपालमा यौन रोगीहरूको सङ्ख्या कति जति छ होला?
यौन रोग यति नै भनेर अब त्यो प्रिभ्यालेन्स स्टडी भन्छ त्यसलाई। अब नेपालमा यौन रोग यति भनेर त्यो खालको रिसर्च, त्यो खालको स्टडी चाहिँ भएको छैन, किनभने हामी कहाँ जचन आउने पेसेन्टको रेकर्ड हामीसँग मात्रै हुन्छ, त्यो सेन्ट्रल गभर्मेन्टसम्म चाहिँ त्यो पुग्दैन।
हजुर,
अब खास त यसमा चाहिँ अनलाइन विधिहरू केही हुनुपर्ने हो। हामी कहाँ यौन रोगको पेसेन्ट हेरेपछि हामीले अनलाइन मार्फत इन्ट्री गरिदिएर पठाइदिनु पर्ने हो। त्यो लेभलको डेटा त्यो हाम्रो नेपालमा विश्वभरिको त डब्लुएचओमा छ सर, WHO होइन, अमेरिका युरोपतिर वेस्टतिर त यो रेकर्ड सबै भइहाल्छ, रेकर्ड छ।
अथवा विश्वभरिको त डब्लुएचओले पनि भन्छ, डब्लुएचओले भन्छ भनेको छ, रेकर्ड छ। तर नेपालमा चाहिँ यति नै भन्ने छैन,
नेपालमा चाहिँ त्यो छैन सर, यति नै भन्ने छैन, तर काफी छ, काफी छ।
काफी छ। त्यो पछिल्लो समयमा यो यौन रोगीहरूको सङ्ख्या बढ्दै जानुको कारण यहाँले भने
कारण यही नै हो सर, यो फेसबुक, टिकटक, इन्स्टाग्रामबाट जुन एउटा अश्लील कुराहरूको चाहिँ एउटा विज्ञापनै भन्छु म त्यसलाई, विज्ञापन भइरहेछ।
हो,
यो विज्ञापनले यो बढाउनलाई यो एकदमै यसले नै बढाइरहेछ सर। यो सामाजिक सञ्जालबाटै कुरा भन्छ नि, यसबाटै चाहिँ बढिरहेछ।
सामाजिक सञ्जालबाट कुराकानी हुन्छ, त्यसपछि उनीहरू भेटघाट गर्न पुगिहाल्छ।
यो शारीरिक सम्बन्ध भनेको यस्तो छ, यसलाई चाहिँ जस्तो कोही गुरु अथवा एउटा गुरु भनिन्छ नि, जुन एउटा आध्यात्मिक गुरुलाई सोध्नुभयो भने शारीरिक सम्बन्ध धेरैजनासँग किन राख्नु हुँदैन गुरु भनेर सोध्नु भने उहाँहरूले के भन्नुहुन्छ भने इनर्जी एक्सचेन्ज, यो केटामा भएको इनर्जी उसले लाने, उसको भएको इनर्जी उसले लाने, अथवा यो चाहिँ आफ्नो शक्ति खर्चिने भन्ने कुराहरू गर्नुहुन्छ।
हो
अब त्यो विषयको विज्ञता त म होइन, त्यो होइन, मलाई थाहा छैन होला, सायद इनर्जी एक्सचेन्ज होला अथवा शक्ति क्षय पनि होला, मलाई थाहा छैन त्यो कुरा। तर एउटा कुरा चाहिँ मेरो आफ्नो विषयको विज्ञता मैले भन्ने कुरा चाहिँ के हो भने एकजनासँग भन्दा बढी दुईजनासँग यदि शारीरिक सम्बन्ध राखिन्छ भने कुनै न कुनै स्टेजमा गएर, कुनै न कुनै स्टेजमा उसलाई यौन रोग 100% लाग्छ, यसमा चाहिँ डाउट छैन। कुनै न कुनै फेजमा गएर, अहिले नलाग्ला, 5 दिन नलाग्ला, 10 दिन नलाग्ला, 20 दिन नलाग्ला, तर कुनै न कुनै फेजमा गएर यौन रोग लाग्छ। जस्तो तपाईँले आफ्नो एकजना व्यक्तिले आफ्नो श्रीमान अथवा श्रीमती भन्दा अर्को व्यक्तिसँग शारीरिक सम्बन्ध यदि अर्को राखिरहेछ भने त्यो व्यक्तिले नै अरूसँग राख्ने सम्भावना हुन्छ कि, त्योसँग मात्रै राख्नुपर्ने केही कारणै छैन कि उसले अर्कोसँग पनि राख्छ कि, अथवा उसले पनि अरूसँग राख्छ कि, बुझ्नु भएन।
हजुर,
कसैको यदि एउटा हिसाबले हामीले भन्नुपर्दा अनैतिक सम्बन्ध भनिन्छ नि, जसलाई अनैतिक सम्बन्ध चाहिँ जस्तो ए भन्ने व्यक्तिको बी भन्ने व्यक्तिसँग अनैतिक सम्बन्ध भएको छ भने एले फेरि अन्त सम्बन्ध पनि राख्न सक्छ, बीले पनि अन्त सम्बन्ध राख्न सक्छ कि। अनि कुनै न कुनै फेजमा गएर उनीहरूलाई चाहे कन्डमको प्रयोग गरून् नगरून् अथवा के जेसुकै गरून्, कुनै न कुनै फेजमा गएर यौन रोग चाहिँ लाग्छ। अब अहिले पो आधुनिक जमाना भयो, मेडिकल साइन्सले एउटा लेभलको प्रगति गरिसक्यो, हरेक प्रकारको यौन रोगको मोरलेस उपचार उपलब्ध छ।
उपचार छ
आजभन्दा 200, 300, 400 वर्ष अगाडि पनि त यौन रोग त थियो होइन, त्यो बेलामा के उपचार थियो त?
हो।
केही पनि उपचार थिएन, मान्छे त भ्याटभ्याट मरिरहेछन्। अनि त्यही बेलामा चाहिँ मलाई लाग्छ त्यो कन्सेप्ट स्टार्ट भयो होला कि नगर्नु यो गलत छ, गलत त गलत हो, अहिले उपचार छ, तर यसको कन्सिक्वेन्सेस त अब यही शारीरिक सम्बन्धको कारणले गर्दाखेरि हत्या हिंसाहरू भएको हामीले न्युजमा होइन देखेकै छौँ, अपराधका घटनाहरू घटेका छन्। यी सबै कुराहरू एकातिर, यौन रोगको समस्या एकातिर। अब म विज्ञ भएको हुनाले मैले चाहिँ यौन रोग सर्जन नगर्नु भन्छु। अब गुरुले आफ्नो धारणा राख्नु होला, प्रहरीले आफ्नो धारणा राख्नु, तर मैले भन्ने चाहिँ कुनै न कुनै स्टेजमा गएर चाहिँ रोग चाहिँ समाउँछ।
यसको उपचार त अहिले त सम्भव राम्रैसँग छ नि, त्यो त्यसले दीर्घकालीन रूपमा असर गर्ने उपचार यदि समयमा गऱ्यो भने हुँदैन।
होइन। उपचार त हजुर, उपचार टाइममा एकदम टाइमली ट्रिटमेन्ट भयो भने चाहिँ यौन रोगको उपचार चाहिँ छ सर, छ। अब यदि महिला गर्भवती छन् भने अब त्यो बेग्लै कुरो, बच्चालाई असर गर्न सक्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ, महिलाको आफ्नै जिम्मेवारी पनि छ, प्रकृतिको आफ्नै जिम्मेवारी छ, बच्चा जन्म दिने हुर्काउने उनको आफ्नै छ नि त। अब बच्चालाई प्रेग्नेन्सीमा चाहिँ एउटा यौन रोग लाग्यो भने त बच्चालाई असर गर्न सक्छ नि त, महिलाको महत्त्व अर्कै छ नि त। त्यही भएर त्यो आफ्नो ठाउँमा छ, एक ठाउँमा छ, तर समयमै उपचार गर्न आउनुभयो भने मोरलेस सबै कुराको चाहिँ उपचार उपलब्ध छ।
जस्तो यहाँले यौन रोगीहरू भर्खरका ठिटाठिटीहरू उपचार गर्न आउँछन्, तपाईँले किन यस्तो यो जोखिम सचेतना अपनाउनुहुन्न, तपाईँ यो सचेतना अपनाएर जान सक्नुहुन्न भनेर सुझाव त दिनुहुन्छ होला नि।
यसमा चाहिँ कस्तो, म एउटा सरलाई एउटा उदाहरण पनि दिन्छु। म एकजना व्यक्ति मगामा यस्तै समस्याको लागि आउनुभएको थियो, विवाहित हुनुहुन्थ्यो।
हजुर, ओहो,
अनि उहाँको चाहिँ एकजना बाहिर उहाँले भन्नुभयो कि मेरो गर्लफ्रेन्ड छ, उसँग मात्रै मेरो रिलेसन हुन्छ, अरूसँग मेरो सम्बन्ध छैन भन्नुभयो उहाँले। अनि त्यो एउटा केटा मान्छेको त्यो नेचर हो कि अब केटा मान्छेले त्यस्तो लाग्ने हो कि अब त्यस्तो लाग्ने जस्तो लाग्छ है मलाई। अब उहाँलाई त्यस्तो लागेको होला कि त्यो महिला जोसँग उहाँको श्रीमती होइन, अर्कै महिला जो गर्लफ्रेन्ड भनौँ न एक हिसाबले, महिला साथी गर्लफ्रेन्ड छ, उहाँसँग मात्रै सम्बन्ध, आफ्नो श्रीमतीसँग त सम्बन्ध छ अनि गर्लफ्रेन्डसँग मात्रै सम्बन्ध छ भन्नुहुन्छ।
एकजना मात्रै गर्लफ्रेन्ड छ, श्रीमती बाहेक। हजुर,
त्यो गर्लफ्रेन्डले तपाईँसँग मात्रै सम्बन्ध राख्नु पनि के कारण छ त?
अनि गर्लफ्रेन्डले उहाँसँगै मात्र राखेको हुन्छ भन्ने छैन।
त्यो कारण त केही पनि छैन छैन भनेपछि त। अनि मैले त्यही कुरा भनेँ उहाँलाई। अनि हुन त हो, अनि पछि उपचारहरू गरियो, अब म विचार गर्छु डाक्टर साहब भन्नुभयो, तर फेरि केही समयपछि फेरि त्यस्तै हुन्छ कि, त्यस्तै हुन्छ।
फेरि आउनुभयो। तपाईँ यो जान्दा जान्दै पनि किन यसो गर्नुहुन्छ भनेर भन्नुहुन्छ होला नि त यहाँ।
अब विश्वास सर, विश्वास चाहिँ अब मैले विश्वास गरेँ भन्नु चाहिँ विश्वास त उहाँले पनि त, उहाँलाई पनि त उसको श्रीमतीले त विश्वासै गरे हो नि त, उहाँले पनि त विश्वास राख्नु भएको छैन, अर्को महिलाले किन विश्वास राख्नु पर्यो? यस्तो कुराहरू चाहिँ हुन्छन् सर यो।
त्यो त एउटा युवाले मेरो एकजना मात्रै गर्लफ्रेन्ड छ बाहिर, श्रीमती बाहेक त्यो उसँग मात्रै सम्पर्क राख्छु भनेर भन्यो।
हजुर।
त्यस्तो भनेर आउने महिला पनि त हुन्छ होला नि।
महिला पनि हुन्छन्, महिला पनि हुन्छन् सर, एकजनासँग मात्रै राख्छु भन्ने महिला पनि हुन्छन्। तर अब कुरा त्यही नै हो, विश्वास अब उसले उसको विश्वासमा खरो नउत्रिने, ऊ उसको विश्वासमा खरो नउत्रिने हुँदा हुँदा एक प्रकारको यसले एउटा जटिलता ल्यायो। तर राम्रो कुरा के हो भने अहिले व्यक्तिहरू चेतन हुनुहुन्छ होइन, अब सबै अब यसलाई के गर्ने कसो गर्ने व्यक्तिहरू चिन्तित हुनुहुन्छ, समयमा उपचार गर्न आउनुहुन्छ, समयमा सबैको उपचार भइरहेको छ। यो चाहिँ अब अहिलेको एउटा त्यसको चाहिँ राम्रो पक्ष चाहिँ मान्नुपर्छ सर।
समग्रमा भन्नुपर्दाखेरि तपाईँ अब डर्माटोलोजिस्ट, छाला तथा यौन रोग विशेषज्ञ, विगत एक दशकदेखि तपाईँ यसमा निरन्तर क्रियाशील हुनुहुन्छ। अहिले यसको उपचारका लागि र सचेतना अपनाउनका लागि संक्षेपमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ? आम दर्शकहरूले यो सम्बन्धी डाक्टर साहबले भनेको कुरा त मननै गर्नु पर्दो रहेछ भन्ने गरी भन्नुपर्दाखेरि।
हजुर होइन, अहिले छाला रोग सम्बन्धी अथवा यौन रोग सम्बन्धी व्यक्तिहरूलाई राम्रो जानकारी छ, कम्तीमा पनि वयस्क व्यक्तिहरूलाई राम्रो जानकारी छ होइन। अब डक्टरहरू पनि उपलब्ध हुनुहुन्छ, नेपालैभरि करिब करिब छाला रोग विशेषज्ञ जताततै हुनुहुन्छ। तर अझै पनि धेरैजना व्यक्तिहरूले के गर्नुहुन्छ भने मेडिकलमा गएर छालामा ए छालाको त हो नि यसो केही मलम भनेर लिनुहुन्छ, अनि त्यो छालाको मलममा धेरै मलम बजारमा पाइन्छ, त्यसमा चाहिँ स्टेरोइड भन्ने क्रिम हुन्छ कि, त्यो स्टेरोइड भन्ने क्रिम लगाउनुहुन्छ। विशेष गरी धेरै चाहिँ मैले पोतोमा देखेको छु, अनुहारमा जुन पोतो आउँछ त्यो पोतो आयो भने मेडिकलमा गएर औषधि माग्नुहुन्छ, अनि उहाँले मेडिकलको मान्छेले दिनुहुन्छ, त्यसमा स्टेरोइड भन्ने क्रिम हुन्छ त्यो लगाउनुहुन्छ। अनि त्यो स्टेरोइड भएको क्रिम लगायो भने 10-15 दिनपछि चाहिँ केही दिन त पोतो निको भएको जस्तो हुन्छ, अनि 10-15 दिनपछि चाहिँ छाला रातो हुने, बिबिराहरू आउने, त्यहाँ ठाउँमा रौँहरू धेरै आउने, त्यस्तो प्रकारको साइड इफेक्ट चाहिँ इरिभर्सिबल साइड इफेक्ट भनिन्छ, अथवा पछि उपचार गर्न नमिल्ने प्रकारको साइड इफेक्ट मैले धेरै देखेको छु। त्यही भएर मेरो सबैजना भिडियो जो हेरिरहनु भएको छ, टेलिभिजनमा हाम्रो अन्तर्वार्ता हेरिरहनु भएको छ, सबैजनालाई मेरो एउटा आग्रह के छ भने मेडिकलमा गएर चाहिँ कम्तीमा तपाईँहरूले जथाभावी क्रिमहरू प्रयोग नगर्नुहोस्, आफ्नो चिकित्सकमा जानुहोस्, चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुहोस्। जथाभावी क्रिम इभन यौन रोगमै पनि अब विभिन्न प्रकारका औषधिहरू दिइरहेको हुन्छन्, त्यसले झन् जटिलता ल्याउँछ कि टाइममा उपचार त हुँदैन, त्यो त आफ्नो ठाउँमा छ, तर त्यसको जटिलता झन् धेरै हुन्छ।
हो नि।
त्यही भएर डक्टरकोमा गएर आफ्नो चाहिँ समस्या राख्नुहोस्। नेपालभरि अहिले छाला रोग विशेषज्ञ जताततै हुनुहुन्छ, अब चिकित्सकको सल्लाह लिएर आफ्नो उपचार गराउनु भन्न चाहन्छु। जथाभावी क्रिम चाहिँ नलाउनुहोस् कुनै पनि प्रकारको चाहिँ एक्ज्याक्टली न यो त छालाको समस्या हो यसो।
अथवा चिकित्सकको सल्लाह बिना कहीँ पनि केही छालामा केही देखियो भने क्रिम नलाइहाल्ने। अझै बढी लेडिजहरूले यस्तो अप्ठ्यारो केही कतै दाग देखियो कहीँ गएर क्रिम ल्याइहाल्ने, लगाइहाल्ने, त्यसले पनि असर पारे हुनसक्छ, असर पार्न सक्छ।
हजुर हजुर, असर पारे हुन्छ, असर पारे हुन्छ, सचेत हुनुपर्ने जरुरी छ, जरुरी छ।
त्यसमा सचेत हुनुपर्ने जरुरी छ। अन्तिममा केही थप्नै पर्ने?
यता हेरेर भन्दा हुन्छ। छाला चाहिँ, छाला जुन छ तपाईँहरूको यो छाला, मेरो सन्देश चाहिँ सबैजनालाई, छाला भनेको तपाईँको एउटा मिरर हो, दर्पण हो।
यतै भन्दा हुन्छ।
तपाईँ भित्र जे हुनुहुन्छ छालाले केही हदसम्म त्यो प्रकट गर्छ। छालामा कुनै पनि प्रकारको समस्या देखिएमा आफ्नो नजिकको चिकित्सकसँग गएर सल्लाह लिनुहोला। छालामा केही दाग आयो, घाउ आयो, खटिरा आयो भने भित्री रोगको लक्षण पनि हुनसक्छ। त्यही भएर विशेषज्ञसँग, एउटा योग्य विशेषज्ञ चिकित्सकसँग आफ्नो उपचार गराउनुहोस्। तपाईँहरू यदि सफा,
सुन्दर हुन चाहनुहुन्छ?
तपाईँहरू सुन्दर हुनुहोस्, स्वस्थ हुनुहोस्, मेरो यही कामना छ।
हस्, यहाँले पनि व्यस्तका बिच पनि हामी स्टुडियोसँग आएर यो खास गरी स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण मानिसको पक्ष हो। स्वास्थ्य कसरी राम्रो बनाउने, त्यसमा पनि कपाल प्रत्यारोपण गर्ने विषय, छाला स्किनलाई राम्रो बनाउने विषय, अहिले यो पछिल्लो समय विकास भएको यौन रोग, त्यसबाट कसरी बच्ने, कसरी सचेत हुने जस्ता विषयमा यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हजुर,
आम दर्शकहरूले पनि थाहा पाउने गरी, बुझ्नुपर्ने, बुझ्ने गरी जसरी राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो डर्माटोलोजिस्ट अर्थात् छाला तथा यौन रोग विशेषज्ञ डाक्टर कमलराज धिताल। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।